जब तपाईँ मण्डली जानुहुन्छ, त्यसले तपाईँको मानसिक बिमारीहरूबाट तपाईँलाई त्यसले विजय दिन्छ। किनकि मण्डली जाने कुराले हामीलाई आत्मामा मात्र होइन, तर शरीरमा, इमोसनमा पनि त्यसले हामीलाई स्वस्थ बनाउँछ। यसका प्रियहरू, मण्डली जाने मान्छे चाहिँ इभन फिजिकली, शारीरिक रूपमा स्वस्थ छन् भन्छ। हामी सबैजनाको केही न केही बिमार त हुन्छै हुन्छ, तर तपाईँ मण्डली जाने, सङ्गतिमा परमेश्वरको आत्मिक कुराहरूमा बढी चासो राख्ने मान्छे हो भने चाहिँ तपाईँहरूलाई परमेश्वरले शरीरको बिमारीबाट पनि परमेश्वरले धेरै हदसम्म स्वस्थ राख्नुहुन्छ। डिप्रेसनबाट जाने कुराहरू, मानसिक बिमारीहरूबाट परमेश्वरले रक्षा गर्नुहुन्छ। किनकि परमेश्वरको उपस्थितिमा परमेश्वरले हामीलाई शक्ति अनि सामर्थ्य दिनुहुन्छ। किनकि जब तपाईँ मण्डली जानुहुन्छ, तपाईँले परमेश्वरको वचन सुन्नुहुन्छ, वचनले तपाईँभित्र सामर्थ्य दिन्छ, शक्ति दिन्छ, जिउने तपाईँलाई बल दिन्छ त्यसले। किनकि हाम्रो संसार हेर्नुहोस् त, नेगेटिभ नेगेटिभ कुरा मात्रै छ। तपाईँले फेसबुक खोल्नुहोस् त, खालि नकारात्मक कुराहरू मात्रै छ, नकारात्मक कुरा मात्रै छ। हाम्रो युट्युबहरू हेर्नै नसक्ने अवस्थामा छन्। राजनीतिक कुरा सुन्नुभयो भने त टाउको दुखेर आउँछ, बुझ्नुभयो त? झगडा र लडाइँको कुराहरू, विभाजनको कुराहरू, यो सबै कुराहरू हामीले हाम्रो दिनभरि हप्ताभरिको काम गर्ने ठाउँ होस्, हाम्रो संसारको जति पनि इन्फर्मेसन, जानकारीहरू तपाईँले लिनुहुन्छ, सामाजिक सञ्जालहरूबाट तपाईँले जुन जति पनि हेर्नुहुन्छ, हाम्रो नानीले जति पनि मिडियाहरू हेर्छन्, प्रयोग गर्छन्, त्यसबाट नानीहरूलाई यति धेरै इन्फर्मेसन आउँछ कि नानीहरू एकदम डिप्रेसनमा जान्छ धेरैजना नानीहरू। यो संसारको जानकारहरू, संसारको जति पनि जानकारीहरू जो अपलोड गरिएका छन्, सब प्रायः नेगेटिभ छन्, नकारात्मक छन्। यसकारण जब तपाईँ सङ्गतिमा जिउनुहुन्छ, परमेश्वरको घनिष्ठतामा जिउनुहुन्छ, त्यसले तपाईँलाई नयाँ बल दिन्छ।
हाम्रो यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानलले विभिन्न स्वर्गीय अभिषेकले भरिएको प्रभुको दासहरूको देश विदेशमा छरिएर बसेको नेपाली भाषी मण्डलीहरूमा बोलिएको शक्तिशाली वचनहरू सङ्कलन गरी हजुरहरू जो स्वर्गीय आत्मिक भोजनहरूको तृष्णा र भोको हुनुहुन्छ, हजुर तपाईँकै लागि भनेर यस युट्युब च्यानलले सधैँ आशिषित भिडियोहरू अपलोड गरिरहेको छ र गरि नै रहनेछ। यदि यस च्यानलले हजुरहरूको मनलाई थोरै भए पनि जित्न सफल भएको छ भने कृपया यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह।
धन्यवाद पास्टर बालज्यू, मण्डलीको डिकनहरू, लिडर्सहरू, सबै पवित्रजनहरू, येशूको रगतले जो हामीहरू किनिएका छौँ, सबै सन्तहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा म, हाम्रो परिवार र हाम्रो ज्योति ग्रेट कमिसन फेलोसिप भन्छ हाम्रो काठमाडौँमा रहेको मण्डलीको तर्फबाट यहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। म 2002मा काठमाडौँ आएँ। त्यस पछाडि चाहिँ हामी त्यही काठमाडौँमै चर्च 2005बाट हामीले सुरु गरेर अहिले हाम्रो 3वटा सानो सानो मण्डलीहरू छन् र सबै गरेर हामी अहिले 100 प्लस घरहरू प्रभुले हामीलाई दिनुभयो। र सुरु सुरु गर्दाखेरि अलिकति त्यस्तै त्यस्तै हुन्छ मण्डलीहरू। सुरु सुरुको दिनहरूमा सानोबाट सुरु हुन्छ। हाम्रो किचनबाटै हामीले सुरु गरेको, दुई परिवारबाट, अनि परमेश्वरले नै वृद्धि गर्नुभयो। र अहिले हाम्रो चाहिँ 100 पिपुल चर्च भनेर सुरु गरेको, 100जना भएपछि नयाँ चर्च सुरु गरिहाल्ने भनेर, र हाम्रो चर्च 100जना पुगेको कारणले गर्दा चाहिँ हामीले केही साल अगाडि अर्को छोरी मण्डली, 1 माइल मात्रै टाढो छ, दुईवटा मण्डली एकदम नजिक नजिक छ हामीहरू, 1 माइल टाढोमा अर्को मण्डली हामी सुरु गऱ्यौँ। लोकल चर्चहरू धेरैजना प्रभुमा आउनुभयो, नेवारहरू, तामाङहरू। अनि अहिले अर्को चाहिँ हाम्रो एयरपोर्टनिर अर्को चर्च सुरु गरेका छौँ। यसरी हामी एउटै दिनमा 3वटा ठाउँमा तर एकदम नजिक नजिक भेला हुन्छौँ, हाम्रो भवनको सानो भएको कारणले गर्दा चाहिँ। र हाम्रो मुख्य चर्चमा हामी 150जना छौँ होला, दोस्रो मण्डलीमा 120 जति छौँ र अर्को भर्खरै सुरु गरेका छौँ, त्यसमा चाहिँ 20जना जति हुनुहुन्छ। यसरी हामीहरू सानो सानो मण्डलीको रूपमा हामीहरू ज्योति ग्रेट कमिसन फेलोसिप मण्डली चाहिँ काठमाडौँमा हामीहरू भेटिरहेका छौँ। र योचोटि हाम्रो पास्टर बाललाई धन्यवाद। र शनिबार आइतबारको सेवा शनिबार भयो र आज चाहिँ मिले है, नेपालमा शनिबारै सेवा हुन्छ र यहाँ पनि शनिबारै भयो आज सेवा है। कसैको चित्त दुखेको छैन नि शनिबार सेवा भयो भनेर, सेवा जुन बार गरे पनि हुन्छ है। र हजुर हजुर धन्यवाद। यो बार नै गर्नुपर्छ भन्ने छैन। अब अमेरिकामा चाहिँ आइतबार छुट्टी हुने कारणले आइतबार सुरु भएको, नेपालमा चाहिँ शनिबार छुट्टी हुन्छ र शनिबार आराधना सेवा हुन्छ। र यहाँ सबैजनालाई प्रभुको वचनमा स्वागत गर्छु। र मैले आजको खण्ड भजन सङ्ग्रह 84बाट लिएको छु। र हामीहरू भजन सङ्ग्रह चाहिँ हामीले धेरै समय लामोबाट हाम्रो पास्टरले र हामीले प्रिचिङ गरिरहेछौँ। यति मिठो गीत छ भजन सङ्ग्रहको गीतहरू।
हामी प्राय भजन सङ्ग्रह चाहिँ प्राय जस्तो चाहिँ हामी स्तुति प्रशंसामा उठेर अब हामी पढौँ भनेर हामी पढ्ने मात्रै गर्छौँ, तर भजन सङ्ग्रहको सन्देश चाहिँ हाम्रो जीवनको लागि यति धनी छ र हामी लगभग 11 महिना चाहिँ प्रचार गरिरहेको सकिएको छैन भजन सङ्ग्रह, तर हामी निरन्तर प्रचार गरिरहेका छौँ। र आज भजन सङ्ग्रह 84 को गीत हामीहरू कोरहवंशीको गीतलाई हेर्न गइरहेका छौँ। ओके, तपाईँको बाइबल छ भने म नेपालमा प्रकाशित बाइबल पढ्नेछु र हामी सबैको सायद बाइबल यदि फरक भर्सन छ भने अलिअलि शब्दमा तलमाथि होला, तर म नेपालको बाइबल सोसाइटीद्वारा, नेपाल बाइबल सोसाइटीद्वारा संशोधित बाइबलबाट पढ्न गइरहेको छु। हे सर्वशक्तिमान परमप्रभु, तपाईँको वासस्थान कति मनोहर छ। परमप्रभुको मन्दिरको निम्ति मेरो प्राण इच्छुक छ र मूर्छै पनि पर्छ। मेरो हृदय र मेरो शरीर दुवैले जीवित परमेश्वरको पुकारा गर्दछ। हे सर्वशक्तिमान परमप्रभु, मेरो राजा अनि मेरो परमेश्वर, तपाईँको वेदीको नजिक त भगेरीले पनि बसेर पाउँछे अनि गौथलीले गुँड बनाउँछे, जहाँ आफ्ना बचेराहरूलाई राख्छे। तपाईँको वासस्थानमा बस्ने धन्यका हुन्, तिनीहरू सदैव तपाईँको प्रशंसा गर्छन्। तिनीहरू धन्यका हुन् जसको बल तपाईँमा छ, जसले आफ्नो हृदयमा सियोन जाने निदो गरेका छन्। तिनीहरू बाकाको बेसी भएर जाँदा तिनीहरूले त्यसलाई जलस्रोत बनाउँछन्। शरद ऋतुको वर्षाले त्यहाँ तलाउहरू बन्दछन्। तिनीहरूले बलमाथि बल प्राप्त गर्छन्, जबसम्म प्रत्येक सियोनमा परमेश्वरको सामुन्ने उपस्थित हुने छैनन्। हे परमप्रभु सर्वशक्तिमान परमेश्वर, मेरो प्रार्थना सुन्नुहोस्। हे याकूबका परमेश्वर, मेरो कुरा सुन्नुहोस्। हे परमेश्वर, मेरो ढाल हेर्नुहोस् र आफ्नो अभिषिक्तहरूमाथि निगाह गर्नुहोस्। तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँको 1000 दिनभन्दा उत्तम छन्। दुष्टहरूको पालमा बस्नुभन्दा बरु मेरो परमेश्वरको भवनको ढोके हुनलाई मलाई मनपर्छ, किनकि परमप्रभु परमेश्वर सूर्य र ढाल हुनुहुन्छ। परमप्रभुले निगाह र इज्जत प्रदान गर्नुहुन्छ। सत्य मार्गमा हिँड्नेहरूलाई परमप्रभुले कुनै भलो थोकबाट वञ्चित राख्नुहुन्न। हे सर्वशक्तिमान परमप्रभु, तपाईँमा भरोसा राख्ने मानिस धन्यको हो। हामी सबैले भन्नेछौँ आमेन। आमेन। भजन सङ्ग्रह 150वटा गीतहरू छन् अनि हामी कतिचोटि फ्याट्ट भनिहाल्छौँ दाउदले लेखेको भजन भनेर। 150 मध्ये लगभग 73वटा जति चाहिँ दाउदले लेखेको हो, बाँकी रहेको 12वटा जति चाहिँ कोरहवंशीले लेखेका छन्। आजको गीत चाहिँ कोरहवंशीको गीत हो, दाउदले लेखेको होइन, कोरहवंशी। अनि आसाप भन्ने अर्को लेखक छन्, उनले 12वटा जति गीत लेखेका छन्। र त्यस पछाडि सोलोमनका दुईवटा गीतहरू छन् अनि भजन सङ्ग्रह 90 मोसाको एउटा गीत राखिएका छन्। अरू कतिवटा गीतहरू छन् जसको लेखक हामीलाई थाहा छैन, तर आजको गीतको लेखक हामीलाई थाहा छ। तपाईँको बाइबलको माथि शीर्षकमा पनि दिएको छ होइन, कोरहवंशी भनेर लेखिएको छ। त्यसले गर्दा चाहिँ कोरहवंशी भने को थिए भनेर अलिकति हामीले हेर्नुपर्ने हुन्छ। कोरहवंशी, कोरह भनेर चाहिँ वास्तवमा चाहिँ लेवी कुलकै मानिसहरू हुन्। तपाईँलाई थाहा छ होला कोरहवंशीको बारेमा। जब तपाईँले पढ्नुहुन्छ गन्तीको 16 अध्यायमा पढ्दाखेरि, जसले चाहिँ मोसा र हारुनको लिडरसिपको विरोध गरेका थिए र जमिन फाटेर तिनीहरू मरेका थिए भनेर तपाईँले गन्तीको पुस्तकमा पढ्नुहुन्छ। यो कोरह जातिहरू जो लेवी कुलकाहरू थिए, मोसाको समयमा चाहिँ यिनीहरू विरोधी मानिसहरू थिए। लिडरसिपको मोसाको अगुवापनलाई विरोध गरेर गएको कारण यिनीहरू चाहिँ नष्ट भएका थिए। हामी सबैलाई थाहा छ, जमिन फाटेर यिनीहरू नष्ट भए। तर परमेश्वरले पछि गएर यिनीहरूको सन्तानहरूबाट, यिनीहरूको पुस्ता, यिनीहरू दुष्ट पुस्ता भए तापनि परमेश्वरले यिनीहरूबाट एउटा असल पुस्ताहरू ल्याउनु भयो। र यी कोरहका पछि छोराछोरी, नाति पनाति, जनाति खनाति, अब के के हुँदै गए र यिनीहरूको पछिल्लो सन्तानहरू फेरि परमेश्वरको आराधकहरू बनेको हामी देख्दछौँ। अब अहिले हामीले हेर्दै गर्दा चाहिँ त्यही कोरह जो एकचोटि मोसाको समयमा विद्रोह गर्ने जाति थिए, तर पछि गएर परमेश्वरले तिनीहरूलाई परमेश्वरले उहाँको आराधकको रूपमा फेरि परमेश्वरले चुन्नुहुँदछ र यिनीहरू चाहिँ मन्दिरको अगुवाई गर्ने व्यक्तिको रूपमा हामी काम गरेको हामी पाउँदछौँ। र तपाईँले पहिलो इतिहासको पुस्तकको 6 अध्यायमा पढ्दै जानुभयो भने चाहिँ 31 देखि 39 सम्म, विशेष गरी 37 पद पढ्नुभयो भने चाहिँ कोरहका सन्तानहरू छोराछोरी भनेर लेखेको छ, तिनीहरू पनि पछि गएर परमेश्वरको आराधक भए। र विशेष गरी चाहिँ सोलोमनको मन्दिर, सोलोमनले मन्दिर निर्माण गरेको यहाँलाई थाहा होला। सोलोमनले मन्दिर निर्माण गर्नुभन्दा अगाडि विशेष गरी चाहिँ जो भेट हुने पालको वासस्थान भन्छौँ, त्यो बेला चाहिँ भेट हुने पालको वासस्थानको अगाडि गीत गाउने यी टोलीहरू हामी देख्दछौँ।
र यिनीहरू चाहिँ आराधकको रूपमा हामी खडा भएको पाउँदछौँ। र पछि दाउदले सियोनमा जब यरूशलेममा आए त उनले सन्दुक सहरमा ल्याए र त्यहाँ तिनले एउटा पाल बनाए जसलाई चाहिँ हामी भेट हुने पाल भन्दछौँ। अनि पछि गएर तपाईँलाई थाहा छ, यो सोलोमनको मन्दिर नबनेसम्म चाहिँ सम्पूर्ण आराधनाहरू चाहिँ भेट हुने पालमा नै गरिँदथ्यो। र पछि गएर सोलोमनको मन्दिर स्थापना भएपछि त्यो मन्दिरमा नै आराधना फेरि सुरु गरेको हामी देख्दछौँ। अनि आजको गीत चाहिँ 84को गीत चाहिँ उनले कुन कुन गीत लेखे भन्दा चाहिँ 42देखि 49सम्म, भजनसङ्ग्रहको 42देखि 49सम्म चाहिँ कोरवंशीले लेखेको हो। अनि 84, 85 अनि 87देखि र 88 यो 12वटा गीत। र यदि तपाईँले 42 र 43लाई एउटै गर्ने हो भने चाहिँ हिब्रूमा चाहिँ एउटै गीत हो 42 र 43, त्यो एउटा एउटै बनाउने हो भने चाहिँ उनको 11वटा गीतहरू छन्। र अहिले हामीले भजनसङ्ग्रह हेर्दा 12वटा गीत चाहिँ अहिले हामी देख्दछौँ। आजको गीत चाहिँ तपाईँको शीर्षकमा लेखेको छ कि छैन, आजको गीत चाहिँ यात्राको गीत भनेर दिएको छ। यात्रा विशेष गरी इजरायलीहरूले चाहिँ जब वर्षमा एकचोटि कम्तीमा पनि पुरुषले 1देखि 3 पटक चाहिँ यरूशलेमको मन्दिरमा आराधनाको निम्ति तिनीहरू जानै पर्ने थियो। विशेष गरी पुरुषहरूलाई चाहिँ अनिवार्य थियो। र तिनीहरू चाहिँ त्यो मन्दिरमा जाँदै गर्दा, आराधनाको निम्ति जाँदै गर्दा यो गीत गाउनु पर्थ्यो, यो 84को गीत चाहिँ। अनि त्यो बाहेक चाहिँ तपाईँले अरू गीतहरू पनि छन्। भजनसङ्ग्रह 120देखि 134सम्मको जुन गीतहरू छ, तपाईँको भजनसङ्ग्रह हेऱ्यो भने चाहिँ 120देखि 134सम्मको गीतलाई चाहिँ हामी सियोनको गीत पनि भन्छौँ अथवा यात्राको गीत पनि भनेर भनेको छ। विशेष गरी मन्दिरमा आराधना गर्न जाँदाखेरि यो गीतहरू तिनीहरूले गाउने गर्दथे। ओके, अब तपाईँले कल्पना गर्नुहुन्छ, धेरै लामो यात्रा, मन्दिरमा जाँदाखेरि धेरै लामो यात्रामा गीत गाउनु एउटा सुन्दर कुरा हो। र सायद कतिजना तपाईँहरू गाडी चलाउनेहरूलाई थाहा होला, तपाईँ लामो समय ड्राइभिङमा जानुभयो भने तपाईँले पनि गीत गाउनुहुन्छ होइन, गीत लाउनुहुन्छ, गीत लाएर सुन्दै जानुहुन्छ नि। किन भन्नुहोस् त, तपाईँको यात्रा चाहिँ त्यो गीतले सुन्दर बनाउँछ। र इजरायलीहरूले पनि जब मन्दिरको त्यो यरूशलेम मन्दिर चाहिँ पहाडमा छ, तपाईँले यरूशलेम इजरायल जानुभयो भने तपाईँले देख्नुहुन्छ यरूशलेम चाहिँ पहाडमा छ। र तपाईँ यहुदिया जिल्लाहरू हेऱ्यो भने तल बेसीमा छ। तलबाट जब इजरायलीहरू चाहिँ यरूशलेम मन्दिरको त्यो उकालो चढ्दै जान्थे, तिनीहरूले त्यो बाटोमा चाहिँ गीतहरू गाउँदथे। अनि त्यो गीतहरूमध्येको 84 पनि एउटा गीत हो आज जो हामीहरू गाउन गइरहेका छौँ, जुन गीत चाहिँ अहिले हामीहरू हेर्न गइरहेका छौँ। अनि यो गीत चाहिँ इजरायलले गाउँदै गर्दा उनीहरूको बाटो चाहिँ कटेको उनीहरूलाई थाहा नै हुँदैन थियो भन्छ। जस्तै अघि मैले भने, तपाईँहरू पनि हामी पनि गाडीमा जब गीतहरू सुन्दै जान्छौँ, हामीलाई कतिखेर बाटो काट्यो हामीलाई थाहा नै हुँदैन। मैले एकजना हाम्रो यहीँको क्यान्टुकीको पास्टरले यो हो कि होइन उहाँले भन्नुभएको हो, उहाँले चाहिँ इन्टरभ्यूमा सोध्यो अरे, तपाईँ यो गाडीको ड्राइभिङको लाइसेन्स दिने बेलामा तपाईँ चाहिँ निन्द्रा लाग्यो भने के गर्नुहुन्छ भनेको गीत सुन्छु भन्नुहरू फेल भयो अरे उहाँ। अब ड्राइभिङमा चाहिँ तपाईँलाई निन्द्रा लाग्यो भने के गर्नुपर्छ? अब नेपालमा चाहिँ गीत सुन्छ नि त ड्राइभरले, यहाँ चाहिँ निन्द्रा लाग्यो भने के गर्नुपर्ने रहेछ त? गाडी साइडमा लगेर होइन रेस्ट एरियामा गएर सुत्छु भन्नुपर्ने रहेछ अरे। उहाँले चाहिँ म गीत सुन्छु भन्ने चाहिँ फेल भएछ। अब नेपालमा चाहिँ फेरि ड्राइभरले जब अब निन्द्रा लाग्दै गयो, झपझप निन्द्रा लाग्दै गयो भने चाहिँ ड्राइभरले ठुलो ठुलो बनाएर गीत लाउँछ, ताकि उसको निन्द्रा पनि हटेर जाओस्, ताकि उसको बाटो चाहिँ आरामदायी होस् भनेर। अब त्यही सन्दर्भमा यो गीत पनि लेखिएको हो, यात्राको गीत। अब हामीले बुझ्न पर्ने कुरा चाहिँ हाम्रो क्रिस्चियन जीवन पनि एउटा यात्रा हो, त्यसले यो कुरालाई पनि स्मरण गराउँदछ। अनि यो गीत, यो जीवनको यो यात्रामा हामीलाई परमेश्वरले धेरै गीतहरू दिनुहुन्छ। यसकारण मोशाले भन्छ र 90मा एउटा मिठो कुरा 13 पददेखि तपाईँले पढ्दै जान्छ, मोशाले के भन्छ 13 र 14 पदमा, तपाईँको नटल्ने करुणाले हामीलाई तृप्त पार्नुहोस् अनि रमाएर जीवनभर हामी तपाईँको निम्ति गाउन सकौँ भन्छ है। तपाईँको नटल्ने करुणाले तृप्त पार्नुहोस्। Satisfy me O Lord with your unfailing mercy so that you can sing a song for the Lord. हामी तपाईँ परमप्रभुको निम्ति गीतहरू गाउन सकौँ, जीवनभर हामी तपाईँको गीत गाउन सकौँ भन्छ। हामीलाई परमेश्वरले गाउन, जीवनभर गाउनु र उहाँलाई आराधना गर्नको लागि बोलाउनु भएको छ। र तपाईँलाई कतिको गीत मन पर्छ पर्दैन, धेरैजनालाई चाहिँ के हुन्छ भन्दा चाहिँ मलाई चाहिँ खै नोटेसन पनि आउँदैन, गीत गाउनु पनि आउँदैन भनेर तपाईँ सोच्नुहुन्छ होला। शैतानले जहिले के भन्छ अरे विश्वासीलाई भन्दा चाहिँ तँलाई गाउनै आउँदैन के गाउँछस् भन्छ अरे।
त्यसकारण धेरैजना विश्वासीहरू पनि चर्चमा आउँदा पनि गीत गाउँदैन अरे। शैतानले भन्छ तँलाई त राम्रो नोटेसन पनि आउँदैन, तेरो त स्वर पनि राम्रो छैन भन्छ अरे। तपाईँ घोडले नै स्वर भए पनि गीत चाहिँ गाउनुहोस्। जब तपाईँले आराधनामा गीतहरू गाउनुहुन्छ त्यसले तपाईँको यात्रा, जीवनको यात्रामा साह्रै आशिष ल्याउँछ है। म पनि सिङ्गर चाहिँ होइन कि, बाथरुम सिङ्गर पनि होइन, तर म पनि गीत चाहिँ गाउँछु। राम्रो चाहिँ गाउँदिनँ कि, तर मण्डलीमा जहिले पनि गीत गाउँछु। मलाई गीत गाउनु कहिले पनि लाज पनि हुँदैन। मैले त स्कुलमा हुँदाखेरि चाहिँ मैले स्कुलमा धेरैचोटि प्राइज पनि पाएँ। स्कुलमा शुक्रबार शुक्रबार चाहिँ तपाईँलाई थाहा छ नि स्कुलमा प्रोग्राम हुन्थ्यो, कोही कोही बेला चाहिँ गीत गाउने प्रोग्राम हुन्थ्यो। मैले चाहिँ क्रिस्चियन गीत गाएर, मैले अर्धनिशामा लिसो सन्देश भन्ने क्रिसमस गीत गाएर थर्ड भएको थिएँ। मलाई चाहिँ उहिलेदेखि जोस चल्ने, यो त सुसमाचार सुनाउने एउटा माध्यम पनि हो भनेर मैले स्कुलमा गएर जहिले पनि क्रिस्चियन गीत गाउने गर्थेँ। मनपर्छ गाउनुको लागि चाहिँ। आजको गीतलाई तपाईँले हेर्नु 3 पटक चाहिँ आशिष भन्ने शब्द चाहिँ प्रयोग गरेको छ। तपाईँले पहिलो शब्द चाहिँ 4 पदमा छ, तपाईँको वासस्थानमा बस्नेहरू धन्यका हुन्। अङ्ग्रेजीमा चाहिँ ब्लेसेड भनेको छ, ब्लेसेड धन्यका हुन्। ब्लेसेड are those who, माथि चाहिँ those who dwells in the house of God, परमेश्वरको घरमा बस्नेहरू अथवा परमेश्वरको वासस्थानमा रहनेहरू धन्यका हुन्। अङ्ग्रेजीमा ट्याबर्नेकल भन्छ, परमेश्वरको उपस्थितिमा रहनेहरू धन्यका हुन्, पहिलो शब्द। यसको 1 देखि 4 पदलाई हामीले पहिलो खण्डमा विभाजन गर्न सक्छौँ। दोस्रो चाहिँ फेरि धन्यको भनेर अङ्ग्रेजी ब्लेसेड, त्यो चाहिँ 5 पदमा लेखिएको छ, धन्य हुन् जसले तपाईँमा बल प्राप्त गर्छन्, जसले आफ्नो हृदयमा सियोन जाने अथवा यरूशलेम मन्दिर अथवा मन्दिरमा आराधनाको निम्ति जाने निदो गरेका छन्। र अन्तिम धन्य भन्ने शब्द चाहिँ 12 पदमा छ, सर्वशक्तिमा हे परमप्रभु परमेश्वर तपाईँमा भरोसा राख्ने धन्यको। यसको अङ्ग्रेजीमा चाहिँ यो ब्लेसेड भनेको छ, नेपालीमा चाहिँ धन्यको, धन्यको भनेर 3 पटक प्रयोग गरिएको छ। धन्यको भनेको चाहिँ खुसी भनेको, खुसी मानिस त्यही हो, आशिषित मानिस त्यही हो भन्नु खोजेको। यसको जब जब तपाईँले धन्यको भन्ने शब्द पाउनुहुन्छ, तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ धन्यको त्यो मानिस भन्दै गर्दा चाहिँ त्यो मानिस आशिषित मानिस चाहिँ अथवा खुसी मानिस चाहिँ त्यो, आशिषित मानिस चाहिँ त्यो हो भन्दैछ। तीनवटा कुरा यहाँ लेख्दैछ। पहिलो कुरा चाहिँ आशिषित मानिस चाहिँ को हो? जो परमप्रभुको भवनमा, वासस्थानमा जाँदछ अथवा उहाँलाई प्रशंसा गर्नको निम्ति मण्डली जाँदछ, त्यो चाहिँ आशिषित मान्छे भन्छ। दोस्रो कुरा चाहिँ उसले लेख्दैछ, त्यो मानिस धन्यको हो जसले अब सियोनमा जाने निदो गरेको छ अनि उसले परमप्रभुबाट बल प्राप्त गरेको छ। दोस्रो चाहिँ आशिषित मानिस जो चाहिँ परमेश्वरको मन्दिरमा जाने। अब एउटा यहुदीहरूको लागि चाहिँ त्यो तीर्थयात्रा जानु भनेको अथवा परमेश्वरको भवनमा यरूशलेम जाने निर्णय गर्नु भनेको चाहिँ एकदम राम्रो कुरा हो भन्ने कुरा हो। किनकि उनीहरूले जब आराधनाको निम्ति जाँदछन् तिनीहरूले बलमाथि बल प्राप्त गर्छन् भन्दैछ यहाँ। अहिले म त्यतातिर आउनेछु है त। आराधनामा जो परमेश्वरको सियोनमा अथवा परमेश्वरको आराधनाको ठाउँ जो सियोन भन्ने बित्तिकै यरूशलेमको वरिपरिको सबै पहाडलाई चाहिँ सियोनको पहाड भन्छ, अथवा त्यो आराधनाको स्थान जहाँ इजरायलीले उक्लेर जाने गर्दथे त्यो डाँडामा जाने जसले निर्णय गरेको छ आराधनाको निम्ति, तिनीहरू चाहिँ खुसी हुन्, तिनीहरू चाहिँ आशिषित हुन् भन्छ। अनि तेस्रो चाहिँ 12 पदमा जो परमप्रभुमा भरोसा राख्दछन् तिनीहरू चाहिँ धन्यका हुन्, तिनीहरू चाहिँ आशिषित हुन्, तिनीहरू चाहिँ खुसी मानिसहरू हुन्। संसारमा हामी खुसी मानिस को हो भनेर तपाईँले यदि सोध्नुभयो भने तपाईँको मनमा चाहिँ के आउँछ? खुसी मानिस, आशिषित मान्छे त को हो? के भन्नु, ठुलो ठुलो घर भएको, 12वटा कोठा भएको मान्छे, लम्बोर्गिनी भएको गाडी भएको मान्छे। टेस्ला त 50-60 लाखमै हजारमै आउँदो रहेछ यहाँ, लम्बोर्गिनी अलिक महँगो होला होइन हजुर? फरारी कुदाउने मान्छेहरू धन्यको हो भन्ने अब सोच्छौँ होला। संसारको सबैभन्दा महँगो महँगो गाडी कुदाउने मान्छेहरू आशिषित मान्छे हो, खुसी मान्छे हो। तर म तपाईँलाई आज खण्डबाट बताउन गइरहेको छु, धन्य मानिस, आशिषित मान्छे, खुसी मानिस त्यही हो जो परमप्रभुको उपस्थितिमा रहन्छ, जसले परमेश्वरको आराधना गर्ने स्थानलाई मन पराउँछ, जसले परमेश्वरमा भरोसा राख्दछ। त्यो चाहिँ मानिस चाहिँ आशिषित मान्छे हो, त्यो मानिस चाहिँ खुसी मानिस हो।
अब मुख्य कुरा चाहिँ के हो भन्दा के हामीहरू तपाईँ र म चाहिँ आजको लेखकले जसरी एक पदमा भन्दा हे सर्वशक्तिमान परमप्रभु, तपाईँको वासस्थान कति मनोहर छ। How lovely is your dwelling place. तपाईँको वासस्थान चाहिँ कति मनोहर छ। त्यो शब्द चाहिँ मनोहर भन्ने नेपाली शब्द चाहिँ एकदम राम्रो लाग्छ। कति सुन्दर छ त्यो तपाईँको जग्गा, तपाईँको उपस्थितिमा जानु कति सुन्दर ठाउँ हो। परमप्रभुको मन्दिरको निम्ति मेरो प्राण इच्छुक छ, मूर्छा पनि पर्छ भन्छ। अङ्ग्रेजी my soul longs and even faints for the court of the Lord. परमप्रभुको भवनमा जाने कुराहरूमा चाहिँ मेरो प्राण चाहिँ इच्छुक छ, चाहना राख्दछ। अङ्ग्रेजी त लङ्स फर भनेको चाहिँ त्यो चाहिँ जुन शब्द यहाँ प्रयोग गरिएको छ, मेरो प्राणले चाहिँ जसरी भजनसङ्ग्रह 63मा तपाईँले हेर्नुभयो, भजनसङ्ग्रह तपाईँले 42मा हेर्नु भने चाहिँ लेखकले चाहिँ दाउदले चाहिँ त्यो मेरो प्राणले तपाईँको इच्छा गर्छ भन्ने शब्दलाई चाहिँ यसरी भनेका छन्, जसरी हरिणले खोलाको पानीको तिर्सना गर्छ, मेरो प्राणले तपाईँको निम्ति तिर्सना गर्छ। अब यो लेखक चाहिँ परमेश्वरको भवनमा आउनको लागि यति धेरै इच्छुक छन् अनि त्यो चाहना राखेर चाहिँ लेखक चाहिँ एकदम धेरै उत्साहित छन्। अबको प्रश्न चाहिँ के हो भन्दाखेरि आजको शनिबार तपाईँहरू यस भवनमा आउँदै गर्दा के तपाईँहरू भित्रबाटै उत्साहित भएर आउनुभयो? के तपाईँभित्र जब जब तपाईँ सन्डे यहाँ भेट्नुहुन्छ के तपाईँको मनभित्र त्यो उत्साह छ? लेखकले के भन्दैछ, मेरो प्राण कति धेरै इच्छुक छ, मूर्छा पनि पर्छ अरे, त्यसको लागि चाहिँ मूर्छै पर्छ अरे। यो शब्द चाहिँ बडो गहिरो शब्द प्रयोग गरेको छ। मेरो शरीर र मेरो प्राण दुवैले तपाईँलाई पुकारा गर्दछ। अब यो पुकारा गर्छ, अङ्ग्रेजीमा त cry out to the Lord, परमप्रभुको निम्ति कराउँदछ, पुकारा गर्छ भनेको शब्द चाहिँ लेखकले चाहिँ एउटा बालकको उदाहरण दिएको। अब यहाँ धेरैजना आमाहरू हुनुहुन्छ, धेरैजना बुवा हुनुहुन्छ। तपाईँको नानी जब सानो थियो नि, तपाईँले दुध खुवाउनु भएन र भोकायो भने नानी के गर्छ भन्नुहोस् त हजुर? रुन्छ, कराउँछ। त्यो पिक्चरलाई लेखकले यहाँ ल्याउँदैछ। उसले चाहिँ जसरी एउटा बालकले उसको आमाको दुधको तृष्णा गर्छ र ऊ कराउँछ, ऊ रुन्छ भनेको यहाँ लेखकले यसो भन्छ, म परमेश्वरको भवनमा जान पाइनँ भने मेरो हृदय चाहिँ कराउँदछ। म एउटा बालक जस्तै लेखक रुँदछ, कहिले त्यहाँ जाने होला, जसरी एउटा बालकलाई उसले मनमा पिक्चर ल्याउँदछ। त्यो प्रकारको गहिरो चाहना एउटा बालकले, दुधे बालकले आफ्नो आमाको दुधको कस्तो गहिरो तृष्णा गर्दछ। अब यहाँ तपाईँले आमाको दुधको चाहना गरेको कुरालाई तपाईँले पिक्चरलाई राम्रोसँग बुझ्नुभयो भने लेखकले के भन्दैछ त्यो कुरा तपाईँले बुझ्नुहुन्छ। मेरो चाहिँ सानै आमा बित्नु भएर मैले चाहिँ आमाको दुध खाइनँ, तर मैले सानै बाख्राको दुध खाएर हुर्केको। यसको सबले गाउँमा भन्थे, तपाईँ त गोरो भएको कारण त बाख्रा दुध खाएर होला भन्थ्यो। अब मैले काली बाख्राको दुध खाएको, त्यो बाख्रा त गोरो थिएन। रेशमराज पौडेलले भन्नुहुन्थ्यो, हरियो घाँस काली बाख्रीले हरियो घाँस खाएर कसरी सेतो दुध दियो भन्नुहुन्थ्यो उहाँले। काली बाख्राले हरियो घाँस खाएर दुध चाहिँ कसरी सेतो आयो भन्नुहुन्थ्यो। मलाई पनि थाहा छैन कसरी आउँछ त्यो चाहिँ। त्यो चाहिँ परमेश्वर अचम्मको प्रबन्ध। मैले सानोमा चाहिँ बाख्राको दुध आफै दुहेर खाएको, मलाई त्यतिसम्म थाहा छ। तर जब जब हामीलाई बाख्राको दुध जो भोक लाग्थ्यो, मलाई हजुरआमाले सिकाएको कुरा चाहिँ बाख्रा चाहिँ उहाँले 40-50वटा पाल्नु भएको थियो। कुनै पनि सिजन थिएन जुन बेला चाहिँ बाख्राले दुध दिँदैन थियो, किन एउटा न एउटा माउ चाहिँ पाठा जन्माएकै हुन्थ्यो। र हामीले सानैबाट चाहिँ टोकरी लिएर जान्थ्यौँ अनि बाख्राको दुध दुहेर हामीले नतत खान्थ्यौँ हामीहरू, कि त्यो दुध चाहिँ एकदम फ्रेस दुध हो भनेर। र सबैजनाले आफ्नो बालकहरू तपाईँले हुर्काउनु भएको छ। नानीहरू कति डेस्परेटली त्यो दुधको चाहना गर्छ। मेरो छोरो चाहिँ मुढा लिएर आउँथ्यो आमाको नजिकै, भोक लाग्यो भने दुध खाने भयो भने चाहिँ मुढा आफै लिएर आउने आमाको छेउमा, किन उसलाई थाहा छ कि अब मुढा लिएर गयो भने चाहिँ आमाले दुध दिन्छ दिन्छ भनेर। अनि दिएन भने नानीहरू कसरी रुन्छ, कत्रो आवाजले नानीहरू गडगडाको साथ रुँदछ, किनकि ऊ दुधको गहिरो चाहना राख्दछ। अनि त्यो कुरालाई लेखकले तस्बिरमा ल्याएर मेरो प्राण तपाईँको निम्ति कराउँदछ, मेरो चित्कार गर्छ, पुकारा गर्छ भनेर उनले भन्दछन्। अब प्रियहरू, हामीले हरेक हप्ता जब हामीहरू आइतबार सेवा आउँदछौँ, हामी के सोचेर मण्डली आउँदछौँ? के हामीभित्र परमेश्वरलाई भेट्ने गहिरो चाहना छ कि छैन? के तपाईँले मण्डली आउन नपाएको दिन मण्डलीलाई मिस गरेको अनुभव हुन्छ? के मण्डली नआए पनि हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ? हामी जुन बेला मेरो आजको कुरा यो खण्ड हेर्दै गर्दाखेरि चाहिँ मेरो मनमा मेरो बाल्यकाल म सधैँ याद गर्छु। अब तपाईँले यस्तो भव्य छ, अघि तपाईँले हेर्दै थिएँ मैले यो मण्डली कति सुन्दर मण्डली बनाउनु भएको छ। र हाम्रो समयमा जुन बेला हामी सानो थियौँ त्यो बेला त हाम्रो मण्डली त मैले यहाँ भवन देखाउने इच्छा थियो, यहाँ मैले सोधेको थिएँ पास्टरलाई, स्लाइड पावर पोइन्ट नभएको कारणले। हामी गएको मण्डलीको भवन चाहिँ बाँसले बारेको थियो, अनि बाँसको दुलोबाट उतापट्टि गाई चरेको सबै देख्थ्यो। अनि एउटा वचन सुन्दाखेरि गाई बस्तु सबै त्यो के सबै हामीले हेरेर सक्थ्यौँ, कुन गाई कहाँ चरेको छ सबै देख्थ्यो, किनभने त्यो बार चाहिँ छिद्रै छिद्र भएको बार थियो। हाम्रो मण्डलीमा कार्पेट थिएन, परालको गुन्द्री थियो, त्यहाँ बसेर हामीले सेवा गरेको। अहिलेको जस्तो न त गिटार थियो, न यति राम्रो माइक थियो, माइक त थिँदै थिएन त्यो बेला। मैले 1979तिर कुरा गरेको, जुन बेला हामीहरूले मण्डली सङ्गतिहरूमा हामी जाने गर्छौँ सानो हुँदाखेरि चाहिँ मण्डलीको सुन्दर कार्पेट थिएन, मण्डलीमा माइक्रोफोन थिएन, पुलपिट थिएन, वाद्यवादनहरू थिएन त्यो बेला, गिटार पनि थिएन, किबोर्डको त कुरै थिएन। हामीसँग एउटै कुरा थियो, अघि हाम्रो डिकन बाबुले मादल बजाउनु भयो, यो एउटा मादल मात्रै थियो, त्यही मादल बजाएर सेवा हुन्थ्यो। तर हामीहरू चाहिँ त्यो चर्च जाने भन्ने कुरा चाहिँ हामी सधैँ एकदम उत्साहको कुरा थियो, किनकि मण्डली जाने भनेपछि हामी बेलुका त्यो बेला सुरुमा मण्डली चाहिँ आइतबारै हुन्थ्यो नेपालमा पनि, पछि गएर मात्रै शनिबार सारेको। त सुरुको मण्डलीहरू चाहिँ सन्डे नै चर्च लाग्थ्यो। अनि हामीहरू सन्डेको चर्चको लागि चाहिँ स्याटरडे नै लुगा आइरन लगाउँथ्यौँ, भोलि चर्च जाने भने चाहिँ बेलुकै नै आइरन लगाउँथ्यौँ। इलेक्ट्रिक आइरन थिएन त्यो बेला, आगोको कोइला हालेर त्यो आइरन बाल्नु पर्थ्यो। मेरो बाजेले मलेसियाबाट उहिले ल्याएको अरे ब्रिटिस आर्मी हुँदाखेरि, अनि त्यो बेलुकै हामीले आइरन लगाउँथ्यौँ। बुवाले त्यो बेला भेटी भनेको चाहिँ त्यो बेला 25 पैसा 50 पैसा त्यो खन्द्रङ्ग झर्ने खालको थियो, कोइन्स थियो। कुनै दिन बुवाले हामीलाई ठुलो पैसा दिएको भने 1 रुपियाँ, त्यो 1 रुपियाँ पैसा पुरानो हुन्थ्यो। अनि हामीले बेलुका लुगा लाउँदा आइरन लाउँदाखेरि चाहिँ त्यो पैसालाई पनि आइरन लाउँथ्यौँ, किन प्रभुलाई दिने पैसा चाहिँ सिधा बनाएर लानुपर्छ भनेर हामीले सिकेको। कच्चा कुचुक बसमा पनि नचढेको पैसा कतिले चढाउँछ, अनि बिचरा कोषाध्यक्षलाई कम्ती गाह्रो हुँदैन, चल्छ कि चल्दैन। किन परमेश्वरलाई दिनुपर्ने कुरा चाहिँ उत्तम दिनुपर्छ भनेर हामी बेलुकै तयार हुन्थ्यौँ। हाम्रो राम्रो अहिलेको जस्तो जिन्सको प्यान्ट थिएन, खागीको हाफ प्यान्ट भन्थ्यो। त्यो खागी भनेको चाहिँ एकदम बाक्लो हुन्थ्यो, चिप्ली खेल्दा पनि कहिले पनि नफाटोस् भनेर बुवाले त्यस्तै बाक्लो सिलाइदिनुहुन्थ्यो। अहिले भने चाहिँ पहेँलो खालको बोरा जस्तै हुन्थ्यो, त्यो चिप्ली खेल्दा पनि कहिले नफाट्ने त्यस्तो बलियो थियो त्यो। त्यस्तो हाफ प्यान्ट लगाएर हामी चर्च जाने गर्थ्यौँ। मण्डलीको कुनै पनि सुन्दरता थिएन, न त भवनभित्रको सुन्दरता थियो, तर पनि हामी सबैलाई मण्डली जाने भन्ने कुरा चाहिँ एकदम आशिषको कुरा थियो, किनकि हामीले एक अर्कालाई देख्न पाउँथ्यौँ, मण्डलीका प्रत्येक विश्वासीलाई हामीले भेट्न पाउँथ्यौँ, कुराकानी हुन्थ्यो त्यहाँ, त्यो सङ्गति त्यो सम्बन्धहरू चाहिँ मिठो थियो। त्यो कुराले हामीलाई सङ्गति जानलाई आकर्षण गरेको थियो। अनि आजको यस खण्डमा लेखक कोरहवंशीले परमेश्वरको भवनमा जान पाउने बारेमा त्यस्तै गहिरो चाहना राख्दछन्। यसका मेरो त प्राणले त्यसको चाहना राख्छ, मूर्छा पर्छ भन्छ, मेरो प्राण इच्छुक छ, मूर्छै पर्छ भन्छ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मेरो चाहिँ चाहना चाहिँ कस्तो छ परमेश्वरको मण्डली आउने? अब यो गीत लेख्दै गर्दाखेरि त मण्डली त थिएन, उनले चाहिँ यरूशलेम मन्दिरको कल्पना गरेर त्यहाँको मन्दिरको बारेमा उनले यो कुरालाई लेखिरहेका छन्। र आजको सन्देशबाट हामीले एक र दुईपल्ट बुझ्नुपर्ने कुरा चाहिँ कि हामीसँग परमेश्वरको उपस्थितिको सङ्गतिको के हामीसँग गहिरो चाहना छ, कि हामी सधैँ आराधना गर्ने कुराहरूलाई, सङ्गति जाने कुरालाई हामी मन पराउँछौँ। अनि अङ्ग्रेजीमा चाहिँ my heart and my flesh sing for joy भनेर लेखेको छ। मेरो शरीर र मेरो प्राणले तपाईँको निम्ति गाउँछ भनेर लेखेको रहेछ। नेपालीमा चाहिँ पुकारा गर्छ भनेर लेखेको रहेछ। मेरो शरीर र मेरो प्राणले तपाईँको निम्ति गाउनेछ। My heart and my flesh sing for joy, आनन्दको साथ तपाईँको निम्ति गीत गाउँदछ। त्यो प्रकारको एउटा हृदय हामी कोरहवंशीको देख्दछौँ र परमेश्वरको भवनमा हुन पाउनु कति आशिषको कुरा रहेछ। यसका प्रियहरू, यहाँ प्राण भन्ने जुन शब्द छ हाम्रो भित्री हृदयलाई जनाएको छ। अनि हाम्रो हृदयको गहिराईबाट कति धेरै गहिरो चाहना छ उनीभित्र भन्ने कुरालाई जनाउँदछ। यसकारण प्रियहरू, मेरो यो प्रार्थना छ, परमेश्वरले तपाईँ र मभित्र त्यो खालको तृष्णा, त्यो भोक परमेश्वरले हालिदिनु भएको होस्। त्यो खालको भोक, मण्डली जाने, सङ्गति जाने हामीसँग भोक छ भने मलाई लाग्छ आउने पुस्ताहरूले प्रभुलाई कहिले पनि छोड्दैन। आमा बुवा हामीसँग त्यो खालको प्यासन, त्यो खालको गहिरो तीव्र चाहना, उहाँप्रतिको भोक र तृष्णा छ भने पक्कै पनि हाम्रो नानीहरूभित्र पनि परमेश्वर त्यही भोक र त्यही तृष्णा परमेश्वरले हालिदिनुहुँदछ। मलाई दाउदले भनेको एउटा पद मनपर्छ, 122 को 1 पद। यो चाहिँ दाउदले लेखेको गीत हो, यो पनि यात्राको गीत हो। यरूशलेम जाँदाखेरि गाइने, मन्दिर जाँदा गाइने गीत हो। भजनसङ्ग्रह 122 पनि यात्राको गीत हो। अनि यसरी लेखेको छ 1 पदमा, जब तिनीहरूले मलाई भने परमप्रभुको भवनमा जाउँ, तब म आनन्दित भएँ। यो शब्द तपाईँलाई मन पऱ्यो भने होइन, जब तिनीहरूले मलाई भने परमप्रभुको भवनमा जाउँ, तब मेरो मन आनन्दित भयो भन्छ। मण्डली जाने कुराहरू आज त भवन त छैन, के अरे मन्दिर त छैन, तर परमेश्वरले हामीलाई आराधना गर्ने स्थान भवन जो हामीलाई दिनुभएको छ, हामी साप्ताहिक रूपमा जुन एक भवनमा हामी एकसाथ आउँदछौँ, जब आराधनाको दिनहरू आउँदछन्, हाम्रो हृदय चाहिँ यदि आनन्दले भरिँदछ भने हामी परमेश्वरको सम्बन्धमा ठिक ट्र्याकमा छौँ भन्ने कुरा हो। यदि मण्डली आउन कसैले हामीलाई धकेलेर ल्याउँछ भने त्यसको अर्थ हो कि हाम्रो हृदय परमेश्वरसँग ठिक प्रकारले जोडिएको छैन। म आशा गर्छु, र अघि मैले हेर्दै थिएँ सबैजना 12:30 भनेको 12:30मै सबैजना आउनुभयो र प्रभुलाई धन्यवाद होस्। हामी सबैजना उत्साहित छौँ, हामी सबैले परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ र परमेश्वरलाई महिमा होस्। तपाईँहरू परमेश्वरप्रतिको भोक र तृष्णा जो तपाईँभित्र छ त्यो सदा बनिरहोस् भन्ने परमेश्वरको इच्छा पनि छ। अब 3 पदमा चाहिँ यसो लेखेको छ, हे सर्वशक्तिमान परमप्रभु मेरो राजा अनि मेरो परमेश्वर, तपाईँको वेदीको नजिक भँगेरीले बसेर पाउँछे अनि गौथलीले गुँड बनाउँछे, जहाँ आफ्ना बचेराहरूलाई राख्दछे। अब तपाईँको वेदीको नजिक, अब लेखकले चाहिँ भँगेरा र नेपालीमा चाहिँ भँगेरा र गौथली लेखेको छ, अङ्ग्रेजीमा स्प्यारो नै भन्ने छ, भँगेरा नै भन्ने शब्द छ। Even sparrow has found a house and the swallow a nest for herself, where she may have her young, a place near your altar. तपाईँको वेदीको नजिकमा। अब तपाईँले कल्पना गर्नुहोस् कि यो भवन हो, यो मन्दिरलाई कल्पना गर्नुहोस्। त्यो बेला कोरवंशीले के भन्दैछ भन्दाखेरि चाहिँ नि, त्यो मन्दिर, यरूशलेम मन्दिरको जुन छ, सोलोमनले बनाएको मन्दिरको तपाईँले उदाहरण सोच्नुभयो भने चाहिँ त्यो आराधना गर्ने भवनको भित्रपट्टि छ नि, गौथलीले चाहिँ गुँड बनाउँदो रहेछ र त्यस पछाडि भँगेराले पनि त्यही गुँड बनाएर हुर्काएर जाँदो रहेछ। अब तपाईँले कल्पना गर्नुहोस् त, यो भवनभित्र यदि गौथलीले गुँड लगायो भने कसैले केही गर्दैन। तपाईँलाई थाहा छ मन्दिरमा अहिले तपाईँले गौथली कहिले देख्नुभयो भएन होइन? गौथलीले घरमा गुँड लगायो भने चाहिँ कहिले पनि गौथलीलाई नमार्नु भन्छ। गौथली मान्छेसँग डराउँदैन पनि र घरमा सानो गुँड लाउँछ गौथलीले, फोहोर चाहिँ गर्छ, तर गौथली प्राय मान्छेले नेपालमा चाहिँ मार्दैन। अब मन्दिरमा त मार्ने कुरै भएन। तपाईँले देख्नुभयो भने चाहिँ कुनै पनि मन्दिरमा, कुनै पनि धर्मको मन्दिरमा जानुभयो भने पनि त्यो मन्दिरमा कुनै पनि चराले गुँड लगायो भने, भँगेराले गौथलीले गुँड लगायो भने कहिले पनि मार्दैन। अब तपाईँले के कुरा लेखकले सम्झना गर्दैछ भने त्यो कति, अब नेपालीमा भाग्यमानी भन्छौँ, कति धेरै त्यो भाग्यमानी हो र त्यो चराहरू, गौथलीहरू, भँगेराहरू, तिनीहरूले पनि परमेश्वरको वेदीको नजिक बसेर आफ्नो बच्चालाई हुर्काउने मौका पाउँछ भन्छ। अनि लेखकले त्यो कुरालाई, त्यसलाई पिक्चर, त्यो तस्बिरलाई मनमा सोचेर उसले के भन्दैछ भन्दा चाहिँ सायद मेरा बच्चाहरू पनि, मेरा नानीहरू पनि परमेश्वर वेदीमा हुर्काउनु पाएको भए कति राम्रो हुन्थ्यो भनेको। हजुर, आमा बुवाहरू हजुर बुझ्दै हुन्छ है, कस्तो गहिरो इच्छा छ लेखकको आफ्नो नानीहरूलाई, बचेराहरूलाई, जसरी यी गौथलीले र यी भँगेराका यी माउहरूले आफ्ना बचेराहरूलाई, नेपालीमा बचेरा भनेर लेखेको छ, आफ्ना बच्चाहरूलाई वेदीमा, त्यो मन्दिरको वेदीमा तिनले हुर्काउने मौका पाउँदछन्। अनि त्यो इच्छा चाहिँ लेखकभित्र छ र आफ्ना बच्चाहरूलाई पनि, आफ्ना नानीहरूलाई पनि परमेश्वरको वेदीमा हुर्काउनु पाए कति असल हुने थियो। आज त्यो चाहना हामीभित्र हुनु जरुरी छ। र गौथली र भँगेराको चित्रलाई ल्याउँदै गर्दा लेखकभित्र एउटा डाहा छ, एक प्रकारको त्यो भँगेरासँग पनि डाहा गर्दैछ, राम्रो डाहा, यो चाहिँ नराम्रो चाहिँ होइन। फेरि कस्तो मौका होला, कसैले मार्दैन, त्यो सुरक्षित त्यहाँ उनीहरूले अनुभव गर्दछन्।
उसले यसो भनेको, परमेश्वर तपाईँको उपस्थितिमा जहिले पनि सुरक्षा छ भन्नु खोजेको। मेरो परिवारहरू, मेरा नानीहरू, भविष्यमा आउने पुस्ताहरू पनि तपाईँको उपस्थितिमा हिँडे भने, तपाईँको भवनमा आए भने तिनीहरूको भविष्य सुरक्षित छ भन्नु खोजेको। यसका प्रियहरू, हामीले बुझ्नुपर्ने कुरा चाहिँ यही नै हो। हाम्रा नानीहरू परमेश्वरको भवनमा हामीले ल्याइरह्यौँ भने, यहाँ रहिरह्यो भने पक्कै पनि उनीहरू सदा सुरक्षित रहनेछन् र उनको भविष्य सुरक्षित रहनेछ। अब तपाईँले पछिल्लो खण्डहरूमा पछि गएर हेर्नुभयो भने त उसको लेखकको जीवनमा चाहिँ एउटा ठुलो समस्याहरू पनि आएको देख्नुहुँदछ। तर लेखकले त्यो बिचमा पनि एउटा गहिरो चाहना राख्दछन्, त्यो चाहिँ हो आफ्ना बचेराहरूलाई, आफ्ना बालबच्चाहरूलाई पनि परमेश्वरको भवनमा, वेदीमा हुर्काउने उनको गहिरो चाहना छ। त्यो पिक्चरलाई, त्यो कुरालाई मनमा कल्पना गर्दछन्। अनि हरेक आमा बुवाहरू हामीसँग त्यो कल्पना हुनु जरुरी छ, मेरो नानीहरू पनि मण्डलीमा हुर्कन पाएको भए, परमेश्वरको भवनमा आराधनामा हुर्कन पायो भने। यसकारण तपाईँले नानीलाई लिएर चर्च आउन कहिले पनि अप्ठ्यारो नमान्नुहोस्। नानीहरू हल्ला गर्छ भनेर कतिजनाले घरमै ताला लगाएर आउनु भएको त छैन होला। त्यसो गर्नु हो तपाईँ आत्मामा बढ्नुहुन्छ होला, नानीहरू बढ्ने मौका पाउँदैनन्। नानीहरू हो स्वाभाविकले हल्ला गर्छन् र पनि स्टिल मण्डलीमा ल्याइराख्नुपर्छ। हाम्रो आमा र बुवाले हामीलाई चर्च लान कहिले छोड्नु भएन। अहिले त तपाईँले गाडीमै ल्याउनु भयो, कोही पनि हिँडेर आउनु भएन हजुर। यहाँ कोही छ हिँडेर आउनुभयो? कोही पनि हिँडेर आउनु भएन। गाडीमा ढोकाबाट, घरको ढोकाबाट फुत्त निस्किने बित्तिकै गाडी भेट्नु भएन हजुर, त्यति पनि हिँड्नु भएन। मेरो एकजना यहाँ साथी छ कि, त्यो साथीले पार्क चाहिँ पर गर्छ, किन उसको श्रीमतीले चाहिँ दिनमा 8000 हिँड्नु भनेको कारणले चाहिँ चर्चको ढोकामा पार्क गर्दैन, ऊ पर पार्क गरेर हिँड्दै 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 आउँछ। किनकि बेलुका श्रीमतीले घडी हेर्छ, उसको यहाँ हुन्छ नि त्यो हिँड्दाखेरि त नाप्ने घडी हेर्दो रहेछ, 8000 पुगेन भने फेरि कुदेर आऊ भन्छ। र उसले पार्क गर्दा पनि चर्चको पर पार्क गरेर आउँछ। किन भन्नुहोस् त, हिँड्दा मजा हुन्छ, स्वास्थ्य पनि राम्रो हुन्छ भनेर। हामी त सकभर हिँड्नु नपरोस् भन्ने चाहना राख्ने मान्छे हो। र परमेश्वर धन्यवाद छ, तपाईँ धेरैजना कारमा चढेर आउनुभयो। तर त्यो दिन तपाईँले कल्पना गर्नुहोस् त, पछि हाम्रो मण्डली चाहिँ दमकमा सर्यो, बाह्रघरेमा, हामी तल धराने टोल भन्ने दमकदेखि धेरै तल बाह्रघरेमा एउटा 19 वार्डमा चाहिँ एउटा हामी धरानबाट सरेर गएको कारणले धराने टोल भनेर आएको नामै। त्यहाँबाट दमक बजारमा चर्च आउनुको लागि चाहिँ ठ्याक्कै 2 घन्टा लाग्थ्यो, 7 किलोमिटर, ल 5 माइल, 5 माइल ठ्याक्कै 2 घन्टा लाग्थ्यो। किन भन्दा चाहिँ त्यो बाटो चाहिँ हिले बाटो थियो, हिलाम्मे बाटो थियो, यस्तो रोड बाटो थिएन। त्यो खेतको आली आली भएर रत्त खोलाको किनार किनार हेरेर हिँड्नुपर्ने। अब पानी परेन भने त बाटो राम्रै छ भने चाहिँ 1.5 घन्टामा पनि छिटो कुदेर हिँड्छ। तर हामी नानीहरू लिएर हाम्रो बुवाले हामीलाई आउँदा लगभग 2 घन्टा लाग्थ्यो। तर हामीहरू सङ्गति गइरह्यौँ। यहाँ 2 आवर्स वक भन्यो भने नि धेरैजना जवानहरू सायद चर्च आउँदैन होला। 2 घन्टा हिँडेर चाहिँ जाने भन्यो भने नि 5 माइल चाहिँ हिँड्नुपर्छ भन्यो भने धेरैजना जवानहरूले चर्च जाने कुरामा कति एक्साइटेड हुन्छ मलाई पनि थाहा छैन। तर कस्तो हामी त्यो हिल चप्पल हातमा बोकेर हामी त्यो हिलो बाटो रत खोला किन किन आउँथ्यो हामीहरू। हामीलाई त्यस्तो उत्साह थियो मण्डली आउँदाखेरि चाहिँ। बिचमा पानीले भिज्यो भने पनि लुगा निचोरेर यसो बटार्ने निचोरेर अनि टाउकोमाथि ओढेर बाटो हिँड्दै हिँड्दै सुक्छ। तर चर्च चाहिँ जानै पर्छ। पछि गएर मेरो चाहिँ 1982तिर मेरो बुवाले साइकल किन्नु, 82 83 त्यस्तो लाग्दैछ, साइकल किन्नु भएको थियो। साइकल हेर्न गाउँको पुरै मान्छे भिड लागेको थियो गाउँमा, त्यो पहिलो साइकल थियो। धन्न मेरो बुवाले हामीलाई सबैलाई त्यो साइकलमा हालेर ल्याउनु भएन। साइकलमा हालेर ल्याएको भए अहिले भने चाहिँ भाइरल हुने हामीहरू, किन हामी 5जना दाजुभाइ दिदीबहिनी अनि आमा र बुवा 7जना एउटै साइकलमा चढेको के हुन्छ र? हामी त भाइरल हुने नि होइन हजुर। मान्छेले कतिले फोटो खिच्थ्यो होला, 7जना मान्छे एउटै साइकलमा चढेर हिँड्दैछ, रमाइलो हुने थियो होला। यहाँ त अलि 7जना परिवार भयो भने त एउटा गाडीमा पनि नअड्ला नअड्ला जस्तो गर्छ। यस कारण तपाईँले 8 सिटर 7 सिटर गाडी नै किन्नुपर्छ। तर मैले भनेको चाहिँ त्यो दिनहरू म कल्पना गर्छु कि हाम्रो आमा र बुवाले कहिले पनि अप्ठ्यारो मानेनन् हामीलाई चर्च लानुको लागि भनेको नि। र आमा बुवाहरू जो यहाँ तपाईँ हुनुहुन्छ, के तपाईँ र मभित्र त्यस्तो चाहना छ कि जसरी भगेरीले पनि गौथलीले पनि मन्दिरभित्र सुरक्षित महसुस गर्छ, त्यही नै बचेर हुर्काउँछ, त्यो कुरा कल्पना गरेर लेखकले भन्दैछ, मण्डलीमा, मन्दिरमा हाम्रो नानीहरू लान पाएको भए, मण्डली लगेर त्यहाँ हुर्काउन पाएको भए कस्तो हुने थियो। त्यो मनोरम दृश्यलाई मनमा सोचेर उनले यात्रा गरिरहेका छन्, त्यो गीत गाउँदैछ उनले। यसका मेरो यो प्रार्थना छ, हामी हरेक आमा बुवासँग त्यस्तै सपना होस्, त्यस्तै गहिरो तृष्णा होस्। यद्यपि हामी थाकेको भए तापनि परमेश्वरको भवन जाँदै गर्दा, त्यो गीत गाउँदै गर्दा चाहिँ उनको बाटोको थकावटहरू पनि उनले मेटेको अनुभव गर्दथे। 4 पद मैले हामीहरू जानेछौँ, तपाईँको वासस्थानमा बस्नेहरू धन्यका। यो गीतको पहिलो अन्तरा चाहिँ सेलाबाट अन्त गरेको। सेलाको अर्थ चाहिँ अब कतिले भन्छ यो चाहिँ अन्त गरेको गीत चाहिँ अन्तमा हाई पिचमा लगेर अन्त गरेको जस्तै, अथवा कतिले भन्छ यो यस्तै होस् भने जस्तै। यो गीतको पहिलो अन्तरा 4मा सकिन्छ, तपाईँको वासस्थानमा बस्नेहरू धन्यका हुन्, तिनीहरू सदैव तपाईँको प्रशंसा गर्दछन्। त्यसपछि 5 देखि 11 पदसम्म तपाईँले चाहिँ हेऱ्यो भने चाहिँ 5 पद, धन्यका हुन् तिनीहरू जो तपाईँमा बल, जसको बल तपाईँमा छ, जसले आफ्नो हृदयमा सियोन जाने निर्णय गरेको छ, अथवा परमेश्वरको मन्दिरमा जाने, आराधनाको निम्ति जाने निर्णय गरेको छ, तिनीहरूले अब के गर्नेछन् अरे त? तिनीहरूले बल पाउनेछन्, तिनीहरूले बल पाउनेछन्। मलाई साह्रो मनपर्छ, तिनीहरूले बल प्राप्त गर्दछन्। अब परमेश्वरको भवनमा जानेहरूले बल प्राप्त गर्दछन्। तपाईँले त्यो शब्द कति याद गर्नु, तिनीहरूले परमेश्वर बल पाउनेछन्, परमेश्वरमा सामर्थ्य पाउनेछन्। जो परमेश्वरको उपस्थितिमा रहन्छ, सङ्गतिमा रहन्छ, तिनीहरूले अद्भुत रीतिले परमेश्वरको उपस्थितिमा तिनीहरूले परमेश्वरको सामर्थ्यको अनुभव गर्दछन्, शक्तिको अनुभव गर्दछन्। यसकारण परमेश्वरको उपस्थितिमा हिँड्ने मानिसहरूलाई परमेश्वरले भिन्नै बल अनि सामर्थ्य दिनुहुन्छ, जिउने शक्ति दिनुहुन्छ। यसकारण अहिले रिसर्च पनि भयो अमेरिका, अब त्यो पश्चिमी देशहरूमा रिसर्च हुन्छ होइन। अहिले जतिजना संसारमा डिप्रेसनमा गएका छन्, जो मानसिक बिमारीहरू छन्, डिप्रेसनमा जानेहरू, चर्च जानेहरूमा जुन पनि डिप्रेसन छ थोरैमा, तर जति संसारको मान्छे डिप्रेसन छ चर्च जानेहरूमा छैन भन्छ। कि जब तपाईँ मण्डली जानुहुन्छ त्यसले तपाईँको मानसिक बिमारीहरूबाट तपाईँलाई त्यसले विजय दिन्छ भन्छ। किनकि मण्डली जाने कुराले हामीलाई आत्मामा मात्र होइन तर शरीरमा, इमोसनमा पनि त्यसले हामीलाई स्वस्थ बनाउँछ। यसका प्रियहरू, मण्डली जाने मान्छे चाहिँ इभन फिजिकली शारीरिक रूपमा स्वस्थ छन् भन्छ। हामी सबैजनाको केही न केही बिमार त हुन्छै हुन्छ, तर तपाईँ मण्डली जाने, सङ्गतिमा परमेश्वरको आत्मिक कुराहरूमा बढी चासो राख्ने मान्छे हो भने चाहिँ तपाईँहरूलाई परमेश्वरले शरीरको बिमारीबाट पनि परमेश्वरले धेरै हदसम्म स्वस्थ राख्नुहुन्छ। डिप्रेसनबाट जाने कुराहरू, मानसिक बिमारीहरूबाट परमेश्वरले रक्षा गर्नुहुन्छ। किनकि परमेश्वरको उपस्थितिमा परमेश्वरले हामीलाई शक्ति अनि सामर्थ्य दिनुहुन्छ। किनकि जब तपाईँ मण्डली जानुहुन्छ, तपाईँले परमेश्वरको वचन सुन्नुहुन्छ, वचनले तपाईँभित्र सामर्थ्य दिन्छ, शक्ति दिन्छ, जिउने तपाईँलाई बल दिन्छ त्यसले। किनकि हाम्रो संसार हेर्नुहोस् त, नेगेटिभ नेगेटिभ कुरा मात्रै छ। तपाईँले फेसबुक खोल्नुहोस् त, खालि नकारात्मक कुराहरू मात्रै छ, नकारात्मक कुरा मात्रै छ। हाम्रो युट्युबहरू हेर्नै नसक्ने अवस्थामा छन्। राजनीतिक कुरा सुन्नुभयो भने त टाउको दुखेर आउँछ, बुझ्नुभयो त? झगडा र लडाइँको कुराहरू, विभाजनको कुराहरू, यो सबै कुराहरू हामीले हाम्रो दिनभरि हप्ताभरिको काम गर्ने ठाउँ होस्, हाम्रो संसारको जति पनि इन्फर्मेसन जानकारीहरू तपाईँले लिनुहुन्छ, सामाजिक सञ्जालहरूबाट तपाईँले जुन जति पनि हेर्नुहुन्छ, हाम्रो नानीले जति पनि मिडियाहरू हेर्छन्, प्रयोग गर्छन्, त्यसबाट नानीहरूलाई यति धेरै इन्फर्मेसन आउँछ कि नानीहरू एकदम डिप्रेसनमा जान्छ धेरैजना नानीहरू। यो संसारको जानकारहरू, संसारको जति पनि जानकारीहरू जो अपलोड गरिएका छन् सब प्रायः नेगेटिभ छन्, नकारात्मक छन्। यसका जब तपाईँ सङ्गतिमा जिउनुहुन्छ, परमेश्वरको घनिष्ठतामा जिउनुहुन्छ, त्यसले तपाईँलाई नयाँ बल दिन्छ। यसको एउटा भनाइ छ नि होइन, परमेश्वरले हरेक दिन हामीलाई उहाँको एउटा अनुग्रहबाट अर्को अनुग्रहतिर, एउटा शक्तिबाट अर्को शक्तितिर र एउटा महिमाबाट अर्को महिमातिर लानुहुन्छ भन्छ। One strength to another strength, one grace to another grace and one glory to another glory. एउटा शक्तिबाट परमेश्वरले हामीलाई अर्को शक्तितिर लानुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्। यसका प्रियहरू, जब हामी परमेश्वरको सङ्गतिमा रहँदछौँ, सङ्गतिले हामीलाई सामर्थ्य दिन्छ, हामीलाई जीवन जिउनको निम्ति त्यसले शक्ति दिँदछ। जीवनमा के कुरासँग बढी तपाईँ आनन्द गर्नुहुन्छ? के कुरासँग आनन्द?
होला। कतिजनाको माछा मार्ने कुरादेखि आनन्द होला, होइन हजुर? कतिले घुम्न जानेसँग आनन्द हुन्छ। तर सबैभन्दा बढी आनन्द परमेश्वरको भवनमा जाने कुरामा, परमेश्वरको उपस्थितिमा जाने कुरासँग चाहिँ छ भने तपाईँ पक्कै पनि शक्तिमा बलियो हुँदै गएको, परमेश्वरको शक्तिमा भरिँदै गएको मान्छे हो। किनकि 6 पदमा यसरी लेखेको छ, तिनीहरूले बाकाको बेसी भएर जाँदा तिनीहरूले जलस्रोत बनाउँछन्, शरद ऋतुको वर्षाले त्यहाँ तलाउहरू बन्दछन्। अब 6 पदमा आउँदाखेरि चाहिँ तपाईँले के देख्दै हुनुहुन्छ, यो लेखकको जीवनमा समस्याहरू पनि छन्, चुनौतीहरू पनि छन्। उनीको जीवनमा समस्याहरू छन्, सबैको जीवनमा समस्या छ। यो लेखक पनि परमेश्वरको उपस्थितिमा हिँड्ने मान्छे भए तापनि उसको जीवनमा समस्या छ। अनि यो बाकाको बेसी भनेर जुन लेखेको छ, यो चाहिँ रुने बेसी भनेको, the valley of विपिङ, रुने बेसी भनेको अथवा दुःखको बाटो भनेको नि। हामी सबैजना दुःखको बाटो भएर पनि जाने समयहरू आउँदछ, समस्याहरूबाट भएर आउने समयहरू आउँदछ। तर त्यो समयहरूमा पनि हामीहरू के गर्नेछौँ अरे त, त्यहाँ तिनीहरूले जलस्रोत बनाउँदछन्, शरद ऋतुको वर्षाले त्यहाँ तलाउहरू बनिनेछ। They make it a place of spring. The autumn rain also covers it with pools. परमेश्वरले चाहिँ जलस्रोतहरू, परमेश्वरले आशिषको कुराहरू ल्याउनुहुन्छ। यद्यपि हाम्रो जीवनमा थुप्रै बाकाका बेसीहरू छन्, रुने बेसीहरूबाट भएर हामी जाने नै छौँ। यसको अर्थ चाहिँ हामीले बुझ्नुहुन्छ, यो तस्बिर यहाँ लिएको छ बाकाको बेसी कहाँ छ भनेर मैले इजरायलमा गएपछि सोधेँ त्यहाँ। कतिले चाहिँ त्यो तेल अबिबको माथिल्लोपट्टिको भाग हो कि भन्ने सोचेका छन्, त्यहाँ एउटा बाका भन्ने ठाउँ पनि रहेछ, त्यही हो कि भनेर भन्दछन्। तर जे भए तापनि बाकाको बेसीको अर्थ चाहिँ रुने बेसी, दुःखको ठाउँबाट, दुःखको बाटो भएर जाने समयहरू आउनेछ भन्नु खोजेको। लेखकको जीवनमा पनि यो यात्रामा धेरै समस्याहरू आउँदछ। तपाईँले याद गर्नुभयो भने चाहिँ इजरायलको जब त्यो इजरायलीहरू चाहिँ जब उनीहरू आफ्नो गाउँबाट यरूशलेम आउँदा थिए, थुप्रै चोर डाकाहरूको सामना गर्न पर्थ्यो। तपाईँलाई एउटा उखान यीशुले भन्नुभयो नि, एउटा मानिस चाहिँ व्यापारी चाहिँ यरूशलेमदेखि यहरूतिर जाँदै थियो, अनि कसको फेला पऱ्यो भनेछ? डाकाको फेला पऱ्यो भनेछ। तपाईँ देख्नुहुँदैछ नि, यो यात्रामा, त्यो जर्नीमा थुप्रै प्रकारको चुनौतीहरूको तिनीहरूले सामना गर्दथे त्यो बेला। अब लेखकले त्यो कुराको अनुभव गर्छन्। अब लेखकको जीवनमा के समस्या आइरहेको छ हामीलाई थाहा त छैन, तर बाकाको बेसी, रुने बेसीहरूबाट भएर उनी जान परिरहेको समयहरू पनि छ। सायद उसको जीवनमा बिरामी हुनसक्छ, सायद उनको छोराछोरीको विषयमा उसलाई ठुलो तनाव होला, सायद हुनसक्छ उनको आर्थिक चुनौतीबाट भएर गइरहेको हुनसक्छ। केही न केही समस्या छ जुन कुरा यहाँ लेखेको छैन, तर बाकाको त्यो बेसीको अनुभवबाट भएर उनी गइरहेका छन्। र त्यो बेसी चाहिँ, यो बाकाको बेसी जहाँ चाहिँ सुक्खा बेसीहरू, धुलो धुलाम्य ठाउँहरूबाट भएर जाने ती समयहरूबाट हामीहरू जानेछौँ। अनि त्यो धुलो यात्राको बाटोबाट भएर हामी जानेछौँ। अनि त्यो समयहरूमा हामीलाई आराधना गर्नु मन लाग्दैन, बुझ्नुभयो भएन? जब दुःखको समयबाट हामी जान्छौँ नि, हाम्रो त गीत पनि बन्द पो हुन्छ। धेरैजना विश्वासीहरू चाहिँ दुःखको समयहरूमा आराधना गर्न सक्दैन। तर परमेश्वरको वचनले, आजको गीतले हामीलाई यही कुरा भन्दछ कि त्यो दुःखको ऋतुबाट भएर हामी जान परे पनि, दुःखको समयहरूबाट, सिजनहरूबाट भएर हामी जान परे पनि हामीले चाहिँ जलस्रोतहरू बनाउनेछौँ, त्यहाँ तलाउहरू तिमीले बन्दछन्। त्यसको कारण पनि दिएको छ, किनकि 7 पदले भन्छ किनकि परमेश्वरले नै हामीलाई बल दिनुहुन्छ 7 पदमा। किनकि 8ले भन्छ उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। 9 पदले भन्छ किनकि उहाँ हाम्रो ढाल, उहाँ हाम्रो अभिषिक्तमाथि निगाह गर्ने परमेश्वर हुनुहुन्छ। अनि 11 पदले भन्छ उहाँ नै हाम्रो सूर्य र ढाल हुनुहुन्छ, उहाँ नै हाम्रो इज्जत र हामीलाई निगाह दिने परमेश्वर हुनुहुन्छ। उहाँ भलो परमेश्वर, 11को अन्तमा भन्दछ सत्य मार्गमा हिँड्नेलाई परमेश्वर भलो परमेश्वर हुनुहुन्छ, उहाँ असल परमेश्वर हुनुहुन्छ, हाम्रो भलाइ गर्ने परमेश्वर हुनुहुन्छ। यसको दुःखको समयबाट भएर हामीहरू जाने नै छौँ, तर ती दिनहरूमा पनि हामीहरू गीत गाउन सक्नेछौँ। अनि मेरो यो प्रार्थना छ कि त्यो सुक्खा ऋतुबाट भएर हामीलाई आराधना गर्न मन नपरेको समयहरू पनि आउनेछ, सङ्गति जान मन नपर्ने समयहरूबाट पनि हामी त्यो समयहरूबाट हामी जानेछौँ। कतिजनालाई यस्तो लाग्छ कि आराधना सेवामा जानुभन्दा फुटबल खेल्नु जाउँ, फुटबल नै खेल्थ्यौँ कि के जस्तो लाग्ने समयहरूबाट हामी जानेछौँ। ए के सङ्गति जानु, आज फिल्म हेर्छु भनेर टिभी हेर्ने मन लाग्ने समयहरू पनि आउनेछ है। आराधनाप्रतिको मन मरेको समयहरू पनि आउनेछ। त्यो चाहिँ सुक्खा ऋतु हो, बाकाको बेसी भनेको त्यही नै हो।
तर त्यो बेलामा हामी परमेश्वरको भवनमा के जाने हामी चाहना राख्दछौँ। जति धेरै हामी परमेश्वरको उपस्थितिबाट भाग्न खोज्यो नि, त्यति हाम्रो जीवनमा सुक्खापन आउँदै जान्छ, हाम्रो जीवनमा निराश, नैराश्यता, उदासपनहरू आउँदै जानेछ। यसका प्रियहरू, सुक्खा समयहरूमा, सुक्खा ऋतुबाट भएर जान, बाखाको बेसीबाट भएर जाँदा, रुने बेसीबाट भएर जान परे पनि परमेश्वरले स्टिल हाम्रो जीवनमा झरीहरू ल्याउनुहुन्छ भन्ने कुरा यहाँ प्रतिज्ञा गर्दैछ। जब हामी परमेश्वरको भवनमा हामी आउँदछौँ, उहाँको आराधनाको निम्ति जब हामी उहाँको उपस्थितिमा आउँदछौँ, गीतहरू गाउँदछौँ, तब परमेश्वरले हाम्रो जीवनमा आशिषको झरीहरू ल्याउनुहुन्छ, आनन्दको झरीहरू। यसको रुने बेसीबाट भएर जाँदा हामी भाग्नु हुँदैन। मैले यो गीतबाट तपाईँ हजुर बुझ्दै हुनुहुन्छ है, दुःखको समयहरू पनि आउनेछ हाम्रो जीवनमा, अप्ठ्यारो समयबाट भएर आउनेछौँ, जानेछौँ हामीहरू। तर ती दिनहरूमा पनि स्टिल हामीहरू परमेश्वरको उपस्थितिमा रह्यौँ भने हाम्रो जीवनमा परमेश्वरले असल ऋतुहरू ल्याउनुहुनेछ, असल ऋतुहरू। तपाईँले श्रेष्ठ गीत 2 अध्याय पढ्यो भने मलाई साह्रो मनपर्छ। अब हिउँद पनि बित्यो, बर्खा पनि सिद्धियो भन्छ, अब हाम्रो निम्ति गीत गाउने समय आयो भन्छ। ढुकुर कुर्लेको स्वर हाम्रो देशमा सुनिन्छ, अन्जिरको बोटमा हरिया दाना लागेका छन्, दाखको बोटले मिठो बास्ना फिजाउँछ भन्छ, किनकि अब त्यो ऋतु सकियो। अनि आजको लेखकले पनि त्यो जीवनका ती समय र अप्ठ्यारो ऋतुबाट भएर हामी जान परे तापनि हामी परमेश्वरको उपस्थितिमा हिँड्यौँ भने हामीलाई परमेश्वरले त्यो ऋतुबाट हामीलाई अर्को ऋतुतिर ल्याउनुहुन्छ। अटमन ऋतुहरू यहाँको कुरा गरिरहेको छ। त्यो ऋतु आशिषको ऋतुतिर परमेश्वरले हामीलाई ल्याउनुहुन्छ। तर तिनीहरू जो परमेश्वरमा उहाँको उपस्थितिमा हिँड्दछन्, कतिजना यति साह्रो सुक्खा अनुभव हुन्छ कि सङ्गतिदेखि नै भागेर हिँड्छन्। परमेश्वरको उपस्थितिबाट जति हामी भागेर जान खोज्यौँ त्यति हाम्रो जीवनमा नैराश्यता थपिँदै जानेछ। र यसकारण बाकाको रुने बेसीबाट भएर जाँदा पनि हामीहरू निरन्तर परमेश्वरको मन्दिरलाई हेरिराख्न पर्दछ। यसकारण लेखकले यसो भन्दैछ, it was the blessing to journey to the temple. परमेश्वरको भवनमा आराधनाको निम्ति जाने जुन इच्छा छ त्यो चाहिँ आशिषको यात्रा हो भनेको। जब जब तपाईँले मण्डली आउने निर्णय गर्नुहुन्छ, घरबाट निस्कनुहुन्छ, त्यो चाहिँ राइट डिसिजन हो भनेको। होला सङ्गति जान मन हुँदैन, तर त्यो बेला पनि तपाईँ गाडीको चाबी निकालेर हातमा बाइबल बोकेर जब घरबाट निस्कनुहुन्छ नि, त्यही नै तपाईँको आशिषको ऋतु हो। अटमन सिजन परमेश्वर त्यहाँबाट ल्याउनुहुन्छ, तपाईँको जीवनमा मात्र होइन तर तपाईँको परिवारमा परमेश्वरले ल्याउनुहुन्छ। यसकारण प्रियहरू, हामीलाई मन लागे पनि नलागे पनि, लागेको समय मात्र होइन तर मन नलागेको समयहरूमा पनि, अप्ठ्यारो समयहरूमा हामीलाई मन लाग्दैन पक्कै पनि, तर पनि हामी स्टिल परमेश्वरसँग हिँडिराख्नुपर्छ। हाम्रो मण्डलीमा बाबाको चर्च ज्योति चर्चमा चाहिँ एकजना बोजू आउनुहुन्थ्यो। त्यो बोजू चाहिँ इटहराबाट लगभग 20 किलोमिटर हिँडेर आउनुहुन्थ्यो। 20 किलोमिटर भनेको 13 माइल जति पर्छ, 12-13 माइल। अनि उहाँले जहिले पनि 10 बजे हाम्रो चर्च लाग्थ्यो। बोजूलाई हामीले सोध्थ्यौँ, अब 73 वर्ष भनेको 73, यहाँ कोही हुनुहुन्छ आमाहरू 73 वर्षको? मलाई थाहा छैन हाम्रो आमा कति वर्ष पुग्नुभयो, 70 नाग्नुभयो हजुर? नाग्नुभयो? नाग्यो। 73 वर्षको बोजू हुनुहुन्थ्यो, फुएलने बोजू भनेर। अनि त्यो बोजू त्यो परिवारमा एक्लै विश्वासी, तर उर्लाबारीको तल इटहरा भन्ने ठाउँबाट दमक आउनुहुन्थ्यो। दमकदेखि उर्लाबारी 4-5 किलोमिटर हो, त्यहाँदेखि अरू 15-16 किलोमिटर इटहरा तल जानुपर्छ, टाढो। त्यो बेला गाडी थिएन, बोजू हिँडेर आउनुहुन्थ्यो। बिहान 4 बजे हिँडेको भन्नुहुन्थ्यो। बिहानै 4 बजे भाले बास्नु अगाडि नै उहाँले चाहिँ बिहान उठेर चिया सिया खाएर उहाँ हिँड्नुहुन्थ्यो। अनि हाम्रो दमकमा चाहिँ हाम्रो चर्च भवनमा चाहिँ उहाँलाई चाहिँ खाजा बनाइदिन्थ्यो। अनि उहाँले खाजा खाएर स्याउ ठ्याक्कै 10 बजेतिर उहाँ आइपुग्नुहुन्थ्यो। त्यो 73 वर्षको बोजूले, can you imagine, almost 12 miles she was walking just to come to the church. 73 years old. 73 वर्षको बोजूले 12 माइल जति हिँडेर आउनु भन्ने कुरो चाहिँ it's not joke अहिलेको भन्ने भाषा भन्ने चाहिँ। तर उनी मण्डलीमा आएपछि उहाँलाई चाहिँ गीत छान्नु दिनै पर्ने, फेरि उहाँले गीत छान्नु पाएन भने साह्रो मन दुखाउनुहुन्थ्यो, गीत चाहिँ उहाँलाई दिनुपर्ने। उहाँको सबभन्दा फेभरेट गीत चाहिँ 326, कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु, यो गीत चाहिँ गाउनै पर्ने हरेक शनिबार जस्तो उहाँको लागि। अनि यो गीत चाहिँ 5-6वटा अन्तरा छ, अलिक लामो पनि छ यो गीत, तर पनि त्यो गीत साह्रो मनपर्ने। अनि आहा कति मिठो वचन प्रभुले दिएको रचना, यो गीत गाएपछि बोजू एकदम खुसी हुने।
आराधना गर्ने थियो। सङ्गति सकेपछि चाहिँ उहाँलाई एक झोला जति चाहिँ सुसमाचारको ट्र्याक्स दिनुपर्ने। अनि हिँड्दै जाँदाखेरि चाहिँ बाटोमा उहाँले सबैलाई सुसमाचार ट्र्याक्स बाँड्दै जानुहुन्थ्यो। अनि बोजूले जहिले भन्थ्यो, बाबु त्यो ट्र्याक्स चाहिँ रेडी गरिराख्नु है भनेर प्लास्टिकमा सुसमाचारको ट्र्याक्स चाहिँ, सुसमाचारको प्रचारको ट्र्याक्स चाहिँ उहाँलाई एक झोला तयार गरिदिनु पर्ने। अनि दमकदेखि इटहरा पुग्दाखेरि जति मान्छेलाई उहाँले भेट्नुहुन्थ्यो, उहाँले ट्र्याक्स बाँड्दै घर पुग्नुहुन्थ्यो। अनि त्यो बोजूलाई म सधैँ सम्झना गर्छु मेरो जीवनमा। र अहिले पनि धेरै वर्ष भेटेको छैन त्यो बोजूलाई। अस्ति मैले गएर पनि सोधेँ पनि बाबालाई, त्यो बोजू कता हुनुहुन्छ भनेर। धेरै अगाडिको कुरा, म जवान थिएँ त्यो बेला, बोजू त्यो बेला हिँडेर आउनुहुन्थ्यो। मैले सुनेको पछि उहाँको आमा बुवा नानीहरू अब उहाँ मात्रै विश्वासी भएको कारणले चाहिँ उहाँले वृद्ध आश्रममा गएर क्रिस्चियनहरूकै वृद्ध आश्रममा बस्नु भएको छ भन्ने मैले सुनेको। तर त्यो बोजूलाई म सधैँ याद गर्छु र उनलाई मैले भेट्ने इच्छा हुँदा पनि भेट्नु त पाएको छैन। 73 वर्षको उमेरमा त्यसरी सङ्गतिप्रति उहाँको गहिरो चाहना, उहाँको परिवारले उहाँलाई छोरा बुहारीले व्यवस्था गर्दा उहाँ गीत गाउनु चाहिँ कहिले नछोड्ने। त्यो चाहिँ बाकाको बेसी हो, जीवनको कठिन अनुभवबाट भएर त्यो आमा जानुहुन्थ्यो, तर परमेश्वरलाई अति नै धेरै प्रेम गर्ने व्यक्ति। यस कारण 7 पदले भन्छ, तिनीहरूले बलमाथि बल प्राप्त गर्दछन्, बलमाथि बल प्राप्त गर्छ 7 पदमा। यस कारण जीवनको यो कठिन भए तापनि हामीलाई परमेश्वरले शक्ति दिनुहुनेछ। तपाईँले कल्पना गर्नुहोस् त, जब तपाईँ कुनै पनि यात्री पहाडको चुचुरा पुग्यो भने कस्तो अनुभव हुन्छ। हामी सुरु सुरुमा चाहिँ इलामको माथि बाँझो गएर माथि माथि प्रभुलाई विश्वास गर्ने यो आङ्नाहरू भन्ने, हाङ्गुम मौवा भन्नेमा सङ्गति दिन जान्थ्यौँ। अनि त्यो बेला चाहिँ दमकदेखि बेलडाङ्गीसम्म चाहिँ भर्खर भर्खर गाडी थियो, कहिले गाडी पाउँथ्यो कहिले पाउँदैन थियो। अनि प्रायः त दमकबाट हिँडेर हिँड्नु पर्थ्यो कि त रिक्सामा जानु पर्थ्यो। अनि बेलडाङ्गीको त्यो चोकदेखि चाहिँ हामीहरू मधुमलाको त्यो बक्रा खोला के भन्छ खोला, माउ खोलाको त्यो किनार किनार चढेर टोड्के कुसुन्डे भनेर त्यो बाटो हिँड्नु कति हिँड्नु भएको छैन। त्यो बाटो हिँडेर चाहिँ हामीहरू मौवा हाङ्गुम 5 थर पुग्थ्यौँ। हजुर हजुर, त्यो बाटो हामी उता राँके हुँदै फिदिमतिर पनि निस्किन्थ्यौँ। त्यो बाटो 4-5 चोटि म हिँडेँ त्यो फिदिम जानको लागि चाहिँ। अनि त्यो टोड्के कुसुन्डेको बाटो चाहिँ एकदम त्यसले चाहिँ नाग डाँडा जस्तै भन्थ्यो हामीहरू, एकदम धारिलो डाँडा। त्यो डाँडा उक्लिनुको लागि चाहिँ नि साह्रो गाह्रो हुन्थ्यो, गर्मी हुन्थ्यो नि त, गर्मीमा घाम यताबाट आउँथ्यो, कहिले पनि घाम छल्ने ठाउँै थिएन। त्यो नाङ्गे डाँडै डाँडा हामी चढेर चाहिँ टोड्के कुसुन्डे नागेर हामीहरू जान्थ्यौँ। अब मैले पहाडको कुरा गर्दैछु है, तपाईँलाई थाहा छ जब पहाडको उकालो चढ्नुहुन्छ नि, त्यो उकालो माथि कहिले पुग्ने होला भनेर हाम्रो मनमा त्यो कौतूहलता हुन्छ क्या, त्यो उत्साह। अनि जब तपाईँले त्यो गर्मीको त्यो टोड्के कुसुन्डेको त्यो उकालो गर्मी, त्यो बेलडाँगी 3बाटोको त्यो माउ खोलाको किनार किनार तपाईँ डाँडा चढ्नु थाल्नुहुन्छ नि, तपाईँलाई एकदम गाह्रो लाग्छ, एकदम गर्मी हुन्छ त्यो बाटो। अनि हामी एउटै कुरा कल्पना हुन्छ, त्यो माथिको टुप्पोमा कहिले पुगिन्छ भनेर। जब तपाईँ त्यो टुप्पोमा पुग्नुहुन्छ नि, पहाडको टुप्पोमा, त्यहाँ त्यो चिसो न चिसो हुन्छ। अनि त्यो डाँडाको टुप्पोबाट तपाईँले जब मैदान हेर्नुहुन्छ नि, तपाईँको अघिको दुःख सबै बिर्सनुहुन्छ, अघि सबै दुःख बिर्सनुहुन्छ, त्यो हिँडेको त्यो कठिनाइहरू तपाईँ बिर्सनुहुन्छ। लेखकले त्यो कुराको कल्पना गर्दछन्। अनि जीवनको जब त्यो पहाडको टुप्पोमा आइपुग्दछन्, यरूशलेमको जब मन्दिरमा तिनीहरू आउँदथे, तिनीहरूले अघि हिँडेको बाटोहरू सबै दुःखहरू भुल्दथे र परमेश्वरको उपस्थितिमा त्यो सियोनमा जब तिनीहरू आउँदथे, त्यो अनुभवलाई हेर्दा उनीहरू आनन्दित हुन्थे। यसका उनीहरूको जीवनको त्यो एउटा चाहना त्यो सियोन हो, परमेश्वरको भवन हो, त्यहाँ कहिले पुग्ने होला भन्ने त्यो उनीहरूको जीवनको लक्ष्य नै त्यही नै हो। त्यो भवनमा कहिले पुग्न पाऊँ, कहिले पुग्न पाऊँ, उनको यात्राको एउटै आनन्दको कारण चाहिँ सियोन हो, त्यो त्यहाँ कहिले पुग्ने होला भनेर। अनि तपाईँहरू मेरो सबैको त्यो चाहना हुन सकोस् होइन, परमेश्वरको भवनमा हामी जान पाउनु, कहिले पुग्न होला, त्यो खालको इच्छा हामीभित्र परमेश्वर दिनुभएको होस्। अनि त्यो इच्छा बोकेर हामी सङ्गतिमा हिँड्यौँ भने मलाई लाग्छ हाम्रो जीवनमा परमेश्वरले अद्भुत कामहरू गर्नुहुन्छ, हाम्रो परिवारमा परमेश्वरले अद्भुत कामहरू गर्नुहुन्छ। जतिसुकै चुनौतीबाट हामी जान परे पनि सङ्गतिमा हामी बनिरहनुपर्छ। त्यो खालको तृष्णा हामीभित्र भइ नै राख्नु पर्दछ। अब हामीले बुझ्न पर्ने कुरा चाहिँ अनन्तको सियोन पनि, यो सियोन त यरूशलेमको लागि, यरूशलेम जानेहरूको लागि त्यो सियोनको एउटा लक्ष्य थियो, उनीहरूको त्यहाँ पुग्ने चाहना। तर परमेश्वर त्योभन्दा पनि बहुमूल्य सियोन, त्यो अनन्तको सियोन, जो परमेश्वरको घर, वासस्थान भनिन्छ, परमेश्वरको घर, जो उहाँले हाम्रो निम्ति तयार गर्नुभएको छ। हामीले त्यो कुरालाई पनि मनमा राखेर जहिले पनि यात्रा गरिरहनुपर्छ। हामी सबैले भन्नुहुन्छ आमेन। अहिले चाहिँ हाम्रो यस संसारको यात्रा चाहिँ परमेश्वरको उपस्थिति, परमेश्वरको भवनको कुरा गर्दैछ। तर एउटा कहिले पनि नष्ट नहुने भवन जो परमेश्वरले हाम्रो निम्ति तयार गर्दै हुनुहुन्छ। यहाँ बाइबलमा तपाईँले हेर्नुहुन्छ परमेश्वरको घर, हाम्रो अनन्तको मन्दिर, परमेश्वरको घर, जुन घरलाई हेर्दै हामीहरू अनन्तको यात्रामा हामी हिँडिराख्नु पर्दछ। तपाईँले जब हिब्रूको पुस्तक पढ्नुभयो भने चाहिँ तपाईँले 11 अध्यायमा चाहिँ अब्राहमको बारेमा यसरी लेखेको छ, अब्राहमले पनि विश्वासद्वारा अनन्तको त्यो घरलाई हेरेर परमेश्वरको साथसाथ हिँडे भन्छ। तपाईँलाई थाहा छैन, अब्राहमले त घरै बनाएन भन्छ। किन बनाएन भन्दा चाहिँ परमेश्वरले बनाउनु त्यो घरको सम्झना गरे भन्छ। उनले त्यो सहरको प्रतीक्षा गरे भन्छ, जुन सहर बनाउने। पछि गएर 13 अध्यायमा पनि आएर उनले त्यो कुरा लेखेछ, हिब्रूको 13 अध्यायमा 18 पदतिर होला। किनकि त्यो सहरको उनले प्रतीक्षा गरे, जुन सहरको जग बसाल्ने, सहर बनाउने परमेश्वर स्वयं हुनुहुन्थ्यो। अनि त्यो अनन्तको घरलाई सम्झेर उनले यात्रा गरे भन्छ। प्रियहरू, जब तपाईँले अनन्तको कुरालाई सम्झनुहुन्छ नि, तपाईँको जीवनमा यात्रा चाहिँ सजिलो हुन्छ, रमाइलो पनि हुन्छ। तपाईँले यो जीवनको यात्रा यो संसारको लागि मात्रै सोच्नुभयो भने नि जीवन चाहिँ पट्यार लाग्दो हुन्छ हजुर। किन भन्नुहोस् त, काममा जाऊ आऊ जाऊ आऊ मात्रै हुन्छ सम्झ्यो भने। तर लेखकले के कुरा हामीलाई स्मरण गराउँदैछ, हामीले जब यो जीवनको यात्रालाई अगाडि बढ्दै गर्दा चाहिँ हामीले परमेश्वरले हाम्रो निम्ति राख्नुभएको अनन्तको घरलाई पनि हामीले सम्झाउनु पर्दछ। किनकि त्यो सियोन पहाड, त्यो मन्दिर यरूशलेममा सोलोमनले बनाएको मन्दिर पनि भत्काइयो नि त, जो इजरायलीले सधैँ इच्छा गर्थे। तर कहिले पनि नभत्किने घर जो परमेश्वरले हाम्रो निम्ति तयार गर्नुभएको छ, त्यो कुरा जहिले मनमा राखेर चाहिँ हाम्रो यात्रा गरिरहनुपर्छ। अनि समस्या आए पनि हामी कहिले निराश हुँदैनौँ। यसका उहिले हामी तपाईँले हामी त्यो गीत गाउनु भएन, हाम्रो स्वदेश स्वर्ग हो, संसारका होइनौँ हामी। त्यो चाहिँ हो। पावलले कलसीको पत्रमा, फिलिपीको पत्रमा, एफिसीको पत्रमा त्यही कुरा लेख्छ, हाम्रो नागरिकता त स्वर्गमा छ अनि हाम्रो घर चाहिँ अनन्त घर चाहिँ स्वर्गमा छ। अनि त्यो कुरालाई जहिले पनि त्यो घरलाई, त्यो सियोन, त्यो अनन्तको सियोनलाई सम्झेर, उहाँको उपस्थितिको ठाउँलाई सम्झेर, उहाँको घरलाई सम्झेर हामीहरू हिँडिरहनु पर्दछ। यसका विश्वासी, हामी विश्वासीको यात्रा अनन्त सियोन र स्वर्गीय सियोनको यात्रा हो। त्यो लक्ष्यमा नपुगेसम्म हामीहरू हिँडिरहनु पर्दछ, हिँडिरहनु पर्दछ। र कतिजना तपाईँहरू आमाहरू 70 नाङ्नुभयो, बुवाहरू 70 नाङ्नुभयो, तपाईँहरू धेरै खुसी हुनुपर्छ है, किन यो संसारको समय चाहिँ तपाईँको हाम्रो सकिँदैछ अनि अनन्तको घरमा जाने समय चाहिँ नजिक नजिक हुँदैछ। यसको हामी झन् खुसी हुनुपर्छ। तपाईँले यो कुरालाई बुझ्नुभयो भने नि तपाईँलाई मलाई मर्नु डरै हुँदैन। यसको पावलले के भन्छ, जिउनु ख्रिस्ट हो, मर्नु चाहिँ के हो अरे हजुर? लाभ हो। To live is Christ, to die is gain भन्छ। जिउनु ख्रिस्ट हो, मर्नु त लाभ हो भन्छ। अब अहिले विश्वासीलाई मर्नु लाभ हो भन्नु धेरैजना निराश हुन्छ नि। किन भन्नुहोस् त, तपाईँले अनन्ततालाई बुझ्नु भएन भने तपाईँलाई संसारमा मर्नु पनि गाह्रो हुन्छ। यसको संसारसँग धेरै मित नलाउनुहोस् है, धेरै संसारसँग धेरै माया प्रीति नलाउनुहोस्, यो संसार छोड्नु गाह्रो हुन्छ। धेरैजनालाई मर्ने बेला साह्रो गाह्रो हुन्छ, किनकि यो संसारसँग हाम्रो यति धेरै माया प्रीति छ कि हामी संसार छोड्नै चाहँदैनौँ। सही भयो भने प्रभुलाई, प्रभु त्यो स्वर्गमा यहीँ ल्याउनुहोस् न, त्यो घर चाहिँ मलाई यही नै बनाइदिनुहोस् न, म यहीँ बस्छु। हामीलाई संसारसँग यति धेरै माया जोडिएको छ। मेरो हजुरबालाई म सधैँ सम्झिन्छु, उहाँ चाहिँ एकदम उत्साहित मान्छे। 86 वर्षको उमेरमा मेरो हजुरबा बित्नुभयो। लगभग उहाँले 40-41 वर्ष पास्टर सेवा गरेर बित्नुभयो। तर उहाँ चाहिँ अहिलेसम्म मैले देखेको मान्छे, मेरो आँखाले देखेको मान्छे मध्ये सबैभन्दा मर्नलाई उत्साहित मान्छे हो। उहाँ लिभर क्यान्सरले बित्नुभयो। अनि मेरो हजुरबुवा चाहिँ त्यो अन्तिममा क्यान्सरले अब डक्टरले चाहिँ मर्छ, 2 महिना बाँच्दैन भनेको थियो। मेरो हजुरबुवाले प्रत्येक नर्सलाई डक्टरलाई सुसमाचार सुनाएको सुनाइ गर्नुभयो। उहाँले नर्सले सुई हान्दाखेरि पनि बाजेले के भन्थ्यो, छोरी एकछिन बस ल, तिमीले जुन सुई हान्यौ नि, त्यो जुन इन्जेक्सन लगायो साह्रो दुख्यो भन्नु, तर तिमीले येशूलाई विश्वास गरेनौ भने सबैभन्दा डरलाग्दो दुःखको दिन आउँदैछ, छोरी तिमीले येशूलाई विश्वास गर्नु है भनेर। त्यो सुईलाई पनि उहाँले सुसमाचार बनाउनु भयो। देख्नुभयो त, तिमीले लगाएको सुई साह्रै दुख्यो, तर येशूलाई तिमीले विश्वास नगरी मर्यौ भने झन् डरलाग्दो दुःखको दिन आउनेछ। त्यो दुःखको दिन आउन अगाडि येशूलाई चाहिँ विश्वास गर्नु है। बाजे पनि के के कुरा गर्नुहुन्छ भन्छ त्यो नर्सले, तर बाजेले अन्तिममा चाहिँ सुसमाचारै गर्नुभयो। मेरो बाजेले आफू मर्ने बाकस आफै बनाएको। यहाँ कोही हुनुहुन्छ तपाईँहरू आफू मर्ने बाकस आफै बनाउने? त्यत्रो साहसी कोही छ हामीहरू मध्ये कोही? त्यो आफ्नो लागि बनाएको भए त बोजूको लागि बनाउनु भएछ। बोजूले के सोच्नुभयो? आफ्नो लागि एउटा बाकस बनाउनु भएछ र बोजूको लागि बनाउनु भएछ। र बाजे र बोजूले दुईवटा बाकसमा एउटा बोजूको नाउँ लेख्नु भएछ, एउटा आफ्नै नाउँ लेख्नु भएछ। डिआर थुलुङको बाकस भनेर बाकसको तल लेख्नु भएछ। अनि बाकसमाथि ढकनी हुन्छ नि, ढकनीमा चाहिँ के लेख्नु भएछ भन्दा चाहिँ म चाहिँ चाँडै जाँदैछु, तपाईँहरू चाहिँ बिस्तारै आउनु है भनेर लेख्नु भएछ। देख्नुभयो त, उहाँ इभन मृत्युको लागि यति तयारी हुनुभयो, यति तयारी हुनुभयो, किनकि उहाँले अनन्तको घरलाई देख्नुभयो। अनन्तको त्यो सियोनको त्यो परमेश्वर तयार गर्नुभयो त्यो घरलाई उहाँले जब सोच्नुभयो, उहाँलाई संसारको यात्रामा अन्त गर्न उहाँलाई गाह्रो भएन, यो यात्रा पुरा गर्न उहाँलाई गाह्रो भएन, किनकि उहाँले अनन्तको घर देख्नुभयो। हाम्रो जीवनमा जब हामीले त्यो कुरालाई बुझ्दछौँ, अनन्ततालाई, इटर्निटीलाई जब हामीले गहिरोसँग बुझ्दछौँ र कसरी परमेश्वरले हामीलाई अनन्तको घर राखिदिनु भएको छ। येशूले भन्नुभयो यूहन्नाको सुसमाचारमा 14 अध्यायमा, तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरू मलाई विश्वास गर्छौ, किनकि म तिमीहरूको निम्ति घर तयार पार्नलाई जाँदैछु अनि म फेरि तिमीलाई लिनलाई आउनेछु। यसकारण येशू ख्रीष्ट स्वर्ग जानुभएको कारण चाहिँ हाम्रो निम्ति अनन्तको घर तयार गर्नको लागि। यसको लेखकले त्यो सियोनलाई, त्यो परमेश्वर उपस्थितिको त्यो पहाड जहाँ यरूशलेमको आराधनाको भवन छ, त्यो भवनलाई हेर्दै उनी त्यो पहाड चढ्दछन् अनि उनको जीवन चाहिँ गीतले भरिन्दछ। दाजुभाइ दिदीबहिनी, तब हामी गीत गाउन सक्छौँ जब तपाईँ र मैले अनन्तको घरलाई हेर्दै त्यो लक्ष्यलाई हेरेर जिउँदछौँ। हाम्रो जीवनमा परमेश्वरले अनन्तको आनन्दहरू परमेश्वरले राखिदिनुहुन्छ। अब अन्तमा 8 र 9 पदले त्यही कन्टिन्यू गरेछ, उहाँ नै मेरो ढाल हुनुहुन्छ, उहाँ नै मेरो सुरक्षाको कवच हुनुहुन्छ। होइन, यात्रा गर्नको लागि असुरक्षा हुँदछ, तर परमेश्वर मात्र हाम्रो सुरक्षा छ भनेको। प्रियहरू, यो संसारमा कहीँ पनि सुरक्षा छैन है। तपाईँले अमेरिकामा सुरक्षा छ भन्नुभए पनि यहाँ पनि सुरक्षा छैन, नेपालमा पनि सुरक्षा छैन, संसार कहीँ पनि सुरक्षित ठाउँ चाहिँ छैन। यहाँ कोही पनि मान्छे हिँडेर जानु चाहँदैन घरसम्म, किन भन्नुहोस् त? असुरक्षित छ, हामीले महसुस गरिरहेका छौँ। कहीँ पनि सुरक्षित ठाउँ छैन, तर परमेश्वरको उपस्थिति मात्रै सुरक्षित ठाउँ हो। हामी सबैले भन्छ आमेन। यसको जब हामी परमेश्वरको उपस्थितिमा हिँड्दछौँ नि प्रियहरू, हामी कुनै कुरादेखि डराउँदैनौँ। एउटा भनाइ छ नि, नबिराउनु नडराउनु। यसको मलाई अमेरिका आउँदा कहिले डर लाग्दैन, मैले यहाँ कुनै गल्ती गरेको छैन, किन डराउनु? सबले थर्कायो मलाई, ट्रम्प सरले के के गर्नुहुन्छ होला, प्रेसिडेन्ट साहबले कडा गर्दैछ, मलाई त केही पनि सोधेन। मेरो पासपोर्ट दिएँ मैले इमिग्रेसनमा, अनि यसो can I take a picture भनेर, पहिला त क्यामेरा यहीँ हुन्थ्यो, उसले त हातैमा बोकेको छ क्यामेरा, यसो ल्याएर मेरो टेक पिक्चर, welcome to DC भनेर त्यति मात्रै भन्यो। सबले थर्काइरहेको थियो, तपाईँलाई केही गर्छ होला भने। मैले गल्ती गरेको छैन, मलाई के गर्छ होइन? म गल्ती गरेर यहाँ मैले कुनै नराम्रो काम गरेको भए पो, क्राइम गरेको भए त म डराउनै पर्थेँ। जब हामी परमेश्वरको उपस्थितिमा हिँड्छौँ, परमेश्वरले हामीलाई सुरक्षा पनि दिनुहुन्छ। अनि 10 पदमा भनेर म अन्त गर्छु ल। 10 पद, तपाईँको मन्दिरभित्रको एक दिन संसारको अरू ठाउँको 1000 दिनभन्दा उत्तम छ। दुष्टको पालमा बस्नुभन्दा मेरो निम्ति परमेश्वरको भवनको ढोके हुने मलाई मनपर्छ। तपाईँको मन्दिरको एक दिन संसारको 1000 दिनभन्दा पनि उत्तम छ। हामी सबैले भन्नुपर्छ आमेन। Better is one day in your court than the thousand elsewhere. हजारौँ संसारको हजारौँ दिन, तपाईँले कम्पनीमा बिताएको हजारौँ दिनभन्दा पनि, संसारमा हामीले बिताएको, घरमा बिताएको 1000 दिनभन्दा पनि परमेश्वरको भवनमा बिताएको एक दिन चाहिँ इम्पोर्टेन्ट छ भन्छ। के तपाईँले त्यसरी महसुस हुन्छ परमेश्वरको भवनमा आउँदा यो दिन कति मनोहर दिन छ परमेश्वरको भवनमा आउन चाहिँ? अनि यहाँ बडो महत्त्वपूर्ण रहेछन्, मलाई चाहिँ तपाईँको ढोके हुने मन छ। तपाईँ कतिजनालाई यो शब्द मनपर्छ? मलाई तपाईँको भवनको ढोके हुनलाई मलाई मनपर्छ। यो 10 पद चाहिँ यो यसलाई हामी अङ्ग्रेजीमा क्लाइमेक्स भन्छ, यो गीतको पहाड हो।
यो गीतको उच्चाइमा यो गीतलाई ल्याएर अब अन्त हुँदैछ, त्यो क्लाइमेक्स हो यो गीतको चाहिँ। तपाईँ जीवनमा कहाँ गएर आनन्द साथ बस्न रुचाउनुहुन्छ? तपाईँको जीवनको अन्तिम लक्ष्य चाहिँ के हो? धेरै गोराहरूलाई मैले सोचेँ अन्तिममा बस्नु चाहिँ मलाई जङ्गलभित्र एउटा ठुलो घर बनाएर बस्ने रहर छ भन्दो रहेछ गोराले चाहिँ। अन्तिममा जङ्गलभित्र गएर बुढेसकालमा चाहिँ एक्लै बस्ने रहर रहेछ। तपाईँको जीवनमा तपाईँले बस्न चाहेको, तपाईँले जीवनमा कुनै ठाउँ रोज्न पऱ्यो भने कहाँ रोज्नुहुन्छ भनेर सोध्यो भने तपाईँ के भन्नुहुन्छ? कसैले देख्न नसक्ने, कोही आउनु नसक्ने भन्नुहुन्छ कि परमेश्वरको उपस्थितिको ठाउँ, परमेश्वरको भवनलाई तपाईँले रोज्नुहुन्छ? लेखकले भन्दछन्, तपाईँको उपस्थितिमा बिताएका एक दिन संसारको 1000 दिनमा उत्तम छन्। मण्डलीमा बिताएका एक दिन संसारको 1000 दिनभन्दा पनि ज्यादा हो। प्रियहरू, उनी मन्दिरको पाले भएर जिउन चाहन्छन्, किनकि मन्दिरको ढोके हुनु सबैभन्दा तल्लो काम हो, किनकि सबैलाई नमस्कार गर्नुपर्छ, सल्युट गर्नुपर्छ। ढोकामा उभिएर के गर्नुपर्छ हजुर? सबलाई नमस्कार गर्नुपर्छ। ढोके हुने त्यही हो। मन्दिरमा सबभन्दा के भन्छ तल्लो स्तरको काम चाहिँ ढोके हुने हो। तर लेखक त्यो हुन चाहन्छन्। अब क्वेसन चाहिँ यो, हामी चाहिँ मण्डलीमा के बन्न चाहन्छौँ? मैले धेरैजना मान्छेलाई चिनेको छु, मण्डलीमा मलाई एल्डर बनाएन भनेर रिसाउने मान्छेहरू पनि छन्। तर लेखकले त मलाई त म त ढोके पो हुन्छु भन्दैछ त। दाजुभाइ दिदीबहिनीहरू, आज हामीले धेरैजना मान्छे ढोकामा उभिने मान्छे पनि चाहिएको छ नि, होइन हजुर? अनि कतिजना हामी तयार छौँ ढोकामा उभिएर जय मसीह यहाँलाई स्वागत छ भन्नुको लागि? धेरै मान्छेलाई त्यो मन पर्दैन त्यो ढोकामा बस्नुलाई। तर लेखकको गहिरो चाहना छ, तपाईँको मन्दिरको ढोके हुन मलाई मनपर्छ। आज यस्तो प्रभुका जनहरू हामीलाई मण्डलीमा चाहिएको छ। म सानो भए पनि काम गर्छु भनेर, सानो सानो काम गर्ने मान्छे। मैले केही वर्ष अगाडि एकजना भाइको बिहा पनि गरिदिएँ, अमेरिकाको भाइको। मैले कन्फरेन्स थियो, कन्फरेन्स सकेपछि टोयलेटमा गएको, एक टाई सुट लगाएको रहेछ, त्यही पसिना पुस्दै टोयलेट सफा गर्दै रहेछ। सबैजना सम्मेलन सक्यो, भोज खाइयो हो, बिचरा त्यो भाइको ड्युटी चाहिँ टोयलेट सोर्ने रहेछ। मरि मरि टोयलेट सफा गर्दै त्यत्रो ठुलो चर्चको टोयलेट सफा। एक्लै हो भाइ, एक्लै, मेरो त ड्युटी यही हो, म त पास्टरको भाइ हो, मलाई चिन्नु भएन होला, र मेरो त म त वचन बोल्न आउँदैन पास्टर बाउ, म त वचन सकेपछि मेरो ड्युटी यही हो भने। अनि त्यो भाइको कुरा सुनेपछि कम्ती आत्मामा छुएन। भाइ बिहा गरेको हो भने होइन भने, तिम्रो बुहारी चाहिँ मै खोजिदिउँ भनेको ल भने। अनि उसको बुहारी मैले खोजिदिएँ, बिहा गरेर घरले छोरा पाएर बसिरहेछ। कस्तो खुसी लाग्यो भने नि, मण्डलीमा कोही छ टोयलेट सफा गर्छु भन्ने? लेखकले के भन्छ, कोरवंशीले, मलाई तपाईँको मन्दिरको ढोके हुने इच्छा छ भन्छ। त्यो गहिरो चाहना छ, मन्दिरको सबभन्दा सानो काम पनि म गर्न तयार छु भने म यो विश्वास गर्छु, यदि यो मण्डलीको प्रत्येक विश्वासीमा त्यो हृदय प्रभुले दिनुभयो भने यो मण्डली चाहिँ वृद्धि भएर जान्छ। म संसारको ठुलो चर्च, तपाईँ कति ठुलो चर्च जानुभयो? मैले अमेरिकाको ठुलो चर्चहरू सबै गइसकेँ सङ्गति गर्नुको लागि। जोएल अस्टिनको ठुलो चर्च भन्छन्, अस्टिनमा छ। म केही साल अगाडि गएको थिएँ, 25,000 जति होला उहाँको चर्चमा। मेरो जो एलिभेसन हाम्रो स्टेप 40को कति ठुलो भन्छ, त्यही 10-12 हजार होला, त्यस्तै त्यस्तै होला। अमेरिका सबभन्दा ठुलो चर्च त्यही होला मेरो विचारमा। रिक वारेनको चर्च त्यही 3-4 हजार होला विश्वासीहरू। त सबभन्दा ठुलो चर्च म गएको चाहिँ साउथ कोरियाको डेभिड योङ्गिचोको चर्च। त्यो बेला 8,50,000 विश्वासी थिए, 8,50,000। नेपालको झापा जिल्लाको पुरै जनसङ्ख्या 3 लाख हो, उहाँको एउटै चर्चमा 8,50,000, अलमोस्ट 1 मिलियन्स। पास्टर मात्रै 950जना पास्टर, एल्डर डिकनको त हिसाबै छैन। त्यहाँको गाडी मिलाउने छ चर्चमा आउने विश्वासीहरूले गाडी लिएर आउँछ नि, त्यो गाडी मिलाउने ट्राफिकहरू मात्रै 500जना, 500जना गाडी मिलाउने ट्राफिकको कुरा गरेँ है मैले हजुर। त्यो मण्डली कसरी त्यत्रो भयो? मलाई छक्कै पऱ्यो, त्यत्रो रुझेर पानीमा त्यत्रो मान्छेहरू गाडी मिलाउनको लागि 500जनाले भोलिन्टियरली पैसा, कसैले पैसा दिएको छैन, तर उनी गाडी मिलाउनलाई तयार छन्। अनि त्यो बाहिर उभिएर त्यो झरीमा त्यो मान्छेहरू गाडीबाट चर्चमा आउँदाखेरि त्यो पानी पर्छ, कतिले छाता ल्याएको हुँदैन, त्यो भोलिन्टियर्सहरू चाहिँ छाता ओढेर त्यो मानिसलाई गाडीबाट चर्चसम्म ल्याउने काम सयौँ मानिसहरू त्यहाँ खटेका छन्। अनि मैले सोचेँ यो मण्डली कसरी त्यत्रो ठुलो भयो भनेर।
किन यहाँ मण्डलीमा सानोभन्दा सानो काम गर्ने इच्छा गर्ने मान्छे धेरै छ र परमेश्वरले हामीलाई त्यो हृदय दिनुभएको होस्। यो मण्डलीमा तपाईँले सानो भए पनि तपाईँले भूमिका खेलिदिनु भयो, यो मण्डली चाहिँ ठुलो भएर जानेछ। अनि हामी सबैले भन्नेछ आमेन। यसकारण तपाईँले सानो भनेर परमेश्वरको कामलाई तुच्छ नठान्नुहोस्। तपाईँको ठुलो भूमिका छ यो मण्डली वृद्धि हुनमा। र यो मण्डली ठुलो भएको हामी चाहन्छौँ भने हामीले एकले अर्कालाई वास्ता गऱ्यौँ भने, सानो सानो कुरामा सेवा पुर्यायौँ भने यो मण्डली परमेश्वरले नै वृद्धि गर्नुहुन्छ। र अन्तिममा 12 पद पढेर म अन्त गर्छु। धन्य त्यो मानिस जो तपाईँमा भरोसा गर्दछ। Blessed is the one who trust in him. तपाईँलाई थाहा छ, पहिला चाहिँ अङ्ग्रेजीमा चाहिँ ब्लेसेड are, तिनीहरू धन्यका हुन्, तिनीहरू धन्यका हुन् भनेर अन्तिममा चाहिँ सिङ्गुलरमा लेखेको छ, ब्लेसेड is the one. त्यो व्यक्ति चाहिँ धन्यको जो व्यक्तिगत रीतिले परमेश्वरमा भरोसा राख्दछ। व्यक्तिगत रीतिले तपाईँको जीवनमा अप्ठ्यारो समयहरूमा के तपाईँ भरोसा राख्नु चाहिँ राख्नुहुन्न? मलाई फ्यानी क्रस्बीको साह्रो मनपर्छ। फ्यानी क्रस्बीको स्टोरी भनेर म अन्त गर्छु। फ्यानी क्रस्बीको आमाको नाम चाहिँ मर्सी र उनको बुवाको नाम मेरो चाहिँ जेम्स के छ जस्तो लाग्यो मलाई। अनि फ्यानी क्रस्बीको जन्मदाखेरि चाहिँ राम्रो जन्मेको नानी र मेरो चाहिँ 5 विक्सको, 5 हप्ताको जस्तो लाग्दैछ मलाई। 5 हप्ताको उमेरमा चाहिँ अब डक्टरको लाँदाखेरि चाहिँ उनको आँखामा सायद मेरो विचारमा आँखा अलिकति त्यो के भनौँ, आँखामा कचेरा आएको के कारणले गर्दा चाहिँ आँखामा केही समस्या छ कि भनेर चाहिँ उनले देखाउनु लगेको छ। डक्टरले जाँचेर चाहिँ दबाई दिन्छ, दबाई चाहिँ उल्टो दबाई दिएछ। त्यो उल्टो दबाई लगाएर आँखा अन्धी भइन् फ्यानी क्रस्बी। डक्टरको गलत औषधिले फ्यानी क्रस्बीले आँखा गुमाइन्। राम्रो आँखा थियो तर डक्टरले दिएको, अब अहिले हो भने त सु गर्थ्यो होला। न्युयोर्कमा जन्मिएको, सानो गाउँमा जन्मिएको फ्यानी क्रस्बी, उनको आमा मर्सी कति महिना भयो रुएको रुए, रुएको रुए, मेरो छोरी अन्धी भइन्, अन्धी भइन्, दृष्टिविहीन भइन्। उनको मनमा साह्रो बेचैन भयो छोरीले आँखा गुमाएकोमा। त्यो डक्टरले गर्दा सायद कति डक्टरलाई के के भन्यो मलाई थाहा छैन, तर जस यति साह्रो निराश भइन्, यति साह्रो निराश भइन्। उनको हजुरआमाको नाम चाहिँ युनिस हो। अनि हजुरआमा चाहिँ उनीहरू सबै विश्वासी परिवार हो। हजुरआमा युनिसले चाहिँ छोरीलाई सम्झाएको सम्झाइ गर्छ, ए छोरी नरौ न, अब किन यस्तो भयो मलाई पनि थाहा छैन, तर म यो विश्वास गर्छु यो नातिनी छ नि फ्यानी क्रस्बीलाई चाहिँ परमेश्वरले अचम्म रीतिले चलाउनुहुन्छ, अचम्म रीतिले चलाउनुहुन्छ, परमेश्वरमा भरोसा राख भन्छ। तिमी भरोसा राख, प्रभुलाई सुम्पिदेऊ। यो नानी दृष्टिविहीन भए तापनि परमेश्वरले स्टिल यो छोरीलाई चलाउनुहुन्छ, उसको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। तिमीले उसलाई दृष्टिविहीन भयो भनेर, आँखा गुमायो भनेर त्यति धेरै चिन्ता नगर, फिक्री नगर, धेरै नरौ, परमेश्वरले दृष्टिविहीनहरूलाई पनि चलाउनुहुन्छ भन्छ। अनि हजुरआमाले बल्ल बल्ल सम्झाएर उनको छोरी मर्सी चाहिँ अन्तमा रुन छोडिन्। अनि फ्यानी क्रस्बीलाई आमा छोरी भएर फ्यानी क्रस्बीलाई चाहिँ त्यो नातिनीलाई चाहिँ अन्धाहरूको ब्लाइन्ड स्कुलमा पठायो। उनले त्यही स्कुल पढिन् र उनले त्यही म्युजिक सिकिन्, उनले सङ्गीत सिकिन् र उनले सङ्गीत त्यही सिकेर उनले गीतहरू लेख्न थालिन्। अनि फ्यानी क्रस्बीले 9000 भजन गीत लेखिन्। कति हजार अरे हजुर? 9000। यहाँ सबैजनाको आँखा छैन हजुर। हजुरले कतिवटा गीत लेख्नुभयो? कतिवटा क्रिस्चियन गीत लेख्नुभयो? खोइ आँखा हुने लेख्दैन त एउटै। फ्यानी क्रस्बीले 9000 ख्रिस्टीय भजन लेखिन्, जो अहिले हामीले हाम्रो मण्डलीको भजन गीतमा छ। तपाईँलाई थाहा छ फ्यानी क्रस्बीको कहिले नाम सुन्नुभएको थिएन होला, सायद पहिले सुन्नुभएको होला। कहिले त्यो गीत के के लेखिन् थाहा छैन होला। म एक दुईवटा गीत तपाईँलाई बताउँछु। उनको पपुलर गीत चाहिँ मलाई नजिक नजिक भन्ने गीत, तपाईँले गाउनुहुन्छ त्यो? मलाई नजिक नजिकै प्रभु ल्याउनुहोस् आफ्नो क्रुसको छेउ, मलाई नजिक नजिक नजिकै प्रभु आफ्नो घायल शरीरको छेउ। यो उनको गीत बिली ग्राम क्रुसेडमा गाएको। अर्को गीत चाहिँ येशू हुन् मेरो कस्तो विलास, दिँदछन् मनमा महिमाको आस, स्वर्गको भागी स्वर्ग मेरो घर, उनमा म बासु सधैँ निडर, यो मेरो हाल छ यो मेरो गान। This is my story, this is my song. Fanny क्रस्बीले लेखेको। जब यो गीत बिली ग्राम क्रुसेडमा गाइयो, हजारौँ मानिसहरू रुँदै प्रभुलाई ग्रहण गरेको। एकै दिन तपाईँलाई थाहा छ, नर्थ क्यारोलिनामा बिली ग्राहमले प्रचार गर्दा एकै दिन 10,000 मानिसले प्रभुलाई विश्वास गरेको। फेनी क्रस्बीको यो गीतहरू जब बिली ग्राहम क्रुसेडमा गाइन्थ्यो, मान्छेहरू रुँदै त्यो स्टेजतिर दगुरेर आउँदथे। यसको फेनी क्रस्बीलाई चाहिँ she is a queen of gospel song भन्छ, सुसमाचारको गीतको रानी भनेर संसारले चिन्दछ। आज उनले 9,000 गीत लेखे, एउटा दुईवटा होइन हजुर, 9,000 एल्बम बनाएको भए कति हुन्थ्यो होला? 1,000 एल्बम हुन्थ्यो होला। अहिलेको एल्बममा त 6वटा 7वटा मात्रै गीत हुन्छ, 10वटा गीत होला। फेनी क्रस्बीको चाहिँ यदि एल्बम बनाएको भए नि 1,000वटा एल्बम हुन्थ्यो। 9,000 गीत उनले लेखिन्, यस्तो सुन्दर गीतहरू लेखिन्। आज त्यो गीत गाउँदाखेरि मान्छेको हृदय, नेपाली भन्छ नि भक्कानिन्छ भन्छ नि, त्यो शब्दहरू प्रभुले दिनुभयो। संसारले उनको आमाले सोचेको थियो मेरो छोरी अन्धी भइन्, दृष्टिविहीन भइन्, अब उसको भविष्य छैन। तर परमेश्वरले शक्तिशाली रूपमा उनलाई चलाउनु भयो। परमेश्वरमा भरोसा गर्ने मान्छेहरू त्यस्तै हो। परमेश्वरले स्टिल उनीहरूलाई आनन्दको गीतहरू दिनुहुन्छ। त्यस कारण तपाईँले मलाई गीत आउँदैन नभन्नुहोस् है हजुर। आमाहरू घरमा गुनगुनाउनुहोस्, गीतहरू गुनगुनाइराख्नुहोस्। तपाईँलाई कट नोटेसनै आउनुपर्छ भन्ने छैन, तपाईँको राम्रो स्वर हुनुपर्छ भन्ने छैन। जब तपाईँले गीतहरू गाउन लाग्नुहुन्छ, परमेश्वरले तपाईँको हृदयभित्र बल दिनुहुन्छ। अब तपाईँले देख्नु 7 पदमा तिनीहरूले बलमाथि बल प्राप्त गर्नेछ। अनि परमेश्वरले आनन्दको गीतहरू तपाईँभित्र हालिदिनुहुन्छ। प्रभुको निम्ति जब गाउनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा शक्तिशाली कामहरू गर्नुहुन्छ, मिराकल्सहरू गर्नुहुन्छ तपाईँको परिवारमा, तपाईँको नानीहरूको जीवनमा। एउटा मन्दिरमा ल्याउनको लागि परमेश्वरको भवन, आज मन्दिर त छैन, आज भवन छ जो आराधना निम्ति परमेश्वर हामीले दिनुभएको छ। आफ्नो नानीहरूलाई लिएर आउन कहिल्यै नछोड्नुहोस्। मण्डली आउन उत्साहको साथ सधैँ आउनुहोस्। अघि लेखकले भनेको छ 3 पदमा, भँगेरीले पनि तपाईँको वेदीमा बच्चेर हुर्काउँछ। अनि उसले भन्दछ, तपाईँको भवनभित्र हाम्रो नानीहरू पनि त्यसरी नै हुर्कन सके त कति असल हुने थियो। उनको गहिरो चाहना, त्यो चाहना हामी आमा बुवाको चाहना हुनु जरुरी छ। अनि म विश्वास गर्छु तपाईँहरू मेरो नानीहरूले प्रभुलाई प्रेम गरिरहनेछन्, प्रभुलाई पछ्याइरहनेछन्। हामी सबैले भन्नेछौँ आमेन, आमेन। आउनुहोस्, हामी छोटो प्रभुलाई धन्यवाद दिनेछौँ। अनि आज प्रभुलाई यही हामी सङ्कल्प गरेर यहाँ जानेछौँ कि हामी निरन्तर परमेश्वरको उपस्थिति, परमेश्वरको भवनलाई प्रेम गरिरहने आमा बुवा बन्नेछौँ। हाम्रो नानीहरूलाई मण्डली ल्याउन हामी कहिल्यै पनि निराश हुने छैनौँ। सङ्गतिमा हामी बनिरहनेछौँ, उहाँमा भरोसा गरिरहनेछौँ। रुने बेसीहरूबाट भएर जान परे पनि परमेश्वरले हामीलाई हाम्रो जीवनमा परमेश्वरले त्यो ऋतुहरू हामीलाई ल्याउनुहुनेछ। पानीका तलाउहरू हामीले देख्नेछौँ, झरीहरू परमेश्वरले हाम्रो जीवनमा ल्याउनुहुनेछ। प्रियहरू, परमेश्वरले त्यो प्रतिज्ञा हामीलाई गर्नुभएको छ। प्रभुले तपाईँको परिवारमा आशिषका झरीहरू ल्याउनु भएको होस्। तपाईँको जीवनमा यदि सुक्खापनबाट तपाईँ जाँदै हुनुहुन्छ भने आज प्रभुलाई निर्णय गर्नुहोस्, म स्टिल तपाईँको भवनमा रहिरहनेछु। ऋतुहरू असल नभएको समयहरूमा पनि तपाईँसँग हिँडिरहनेछु। अनि परमेश्वरले तपाईँको जीवनमा अनि तपाईँको परिवारमा अद्भुत आशिषहरू ल्याउनुहुनेछ। पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यस मण्डलीको लागि। अनि प्रभु तपाईँलाई धन्यवाद, आज यस भवनमा हामीलाई आउने हृदय तपाईँले दिनुभयो। अनि त्यो मानिस चाहिँ आशिषित हो, ब्लेसेड हो, सुखी हो, खुसी हो, जो तपाईँको भवनमा आउने इच्छा राख्दछ, तपाईँको भवनको चाहना राख्दछ, सङ्गतिको चाहना राख्दछ, मण्डली आउने इच्छा गर्दछ। त्यो मानिस चाहिँ खुसी हो, आशिषित हो, धन्यको हो भनी तपाईँले भन्नुभयो। प्रभु, हामी यही प्रार्थना गर्छौँ, आजको पुस्ताहरू आमा र बुवाहरू आफ्नो नानीहरूलाई साथमा लिएर मण्डली आउन हामी गर्व गर्ने आमाहरू बन्न सकौँ। अनि प्रभु, जसरी लेखकले कोरवंशीले भन्दछ, ती गौथली र भँगेरीका बच्चेराहरू पनि त्यो मन्दिरको त्यो वेदीमा कसरी हुर्कन्छे, उसले त्यही चाहना गर्छ कि मेरा ती नानीहरू पनि, मेरा बालबच्चाहरू पनि त्यसरी नै तपाईँको भवनमा हुर्कन सकुन्, किन त्यही नै सुरक्षा छ। प्रभु, यस संसारमा कहीँ पनि सुरक्षा छैन, केवल तपाईँ मात्र हाम्रो सुरक्षा हुनुहुन्छ। तपाईँको उपस्थिति मात्र सुरक्षा छ प्रभु। यसकारण प्रभु, हामीलाई सधैँ दगुरेर आउन सहायता गर्नुहोस्।
जसरी त्यो सियोनको पहाडलाई हेर्दै, त्यो महिमाको त्यो भवनलाई हेर्दै ती यहुदीहरू चाहिँ, ती इजरायलीहरू चाहिँ त्यो यात्रामा उनीहरू गीत गाउँदै आउँदथे। प्रभु, हामीलाई पनि तपाईँले अनन्तको त्यो घरमा लाँदै हुनुहुन्छ। अनि त्यो अनन्तको यात्रामा हामीहरू छौँ प्रभु। त्यो अनन्तको सियोनको पहाडमा, त्यो घरमा तपाईँ ल्याउँदै हुनुहुन्छ, हामीलाई लाँदै हुनुहुन्छ। अनि यात्रामा प्रभु हामीलाई यात्रा गर्दै गर्दा हामी त्यो अनन्तको घरलाई सधैँ सम्झना गर्दै यात्रा तय गर्न सकौँ। अनि त्यो चाहिँ हाम्रो लागि निम्ति आनन्दको क्षण हुनेछ। हाम्रो जिन्दगी कहिले बोरिङ हुने छैन। हाम्रो जीवन कहिले पनि अल्छी लाग्दो हुँदैन। हाम्रो जीवन आनन्दको जीवन हुनेछ। प्रभु, हामीलाई त्यही हृदय दिनुहोस्। धन्यवाद हाम्रो निम्ति अनन्तता बनाउनु भएको लागि। तपाईँको वचनमा सोलोमनले भन्दछ, अनन्तता तपाईँले हाम्रो हृदयमा राखिदिनु भएको छ। प्रभु, त्यो अनन्ततालाई हेर्दै हामीहरू सधैँ तपाईँको त्यो अनन्तको घरतिर अगाडि बढिरहन्छौँ। अनि यात्रा पुरा नगरेसम्म तपाईँ परमेश्वरले हाम्रो हृदयमा, हाम्रो जीवनमा, हाम्रो परिवारमा तपाईँको उपस्थितिको सधैँ तृष्णा गर्ने हृदय दिइराख्नुहोस्। यो कोरहवंशी जस्तै हृदय हामीलाई दिनुहोस् प्रभु। तपाईँको भवनमा आउने चाहना दिनुहोस्। तपाईँको भवनको तृष्णा, तपाईँको उपस्थितिको तृष्णा हामीलाई होस्। तपाईँको वासस्थानमा आउने हामीलाई त्यो हृदयको चाहना दिनुहोस्। मृगले पानीको तृष्णा गरे जस्तै, बालकले आमाको दुधको तृष्णा गरे जस्तै हामीभित्र त्यो गहिरो तृष्णा भोक तपाईँले दिनुहोस्। प्रभु, हामी यही प्रार्थना गर्छौँ। यस मण्डलीलाई तपाईँले आशिष दिनुहोस्। आज यस भवनभित्र आउनुभएको हरेकलाई तपाईँले आशिष दिनुहोस्। यो वचन सुन्दै गर्दा पवित्र आत्माले त्यो गहिरो भोक र तृष्णा हृदयभित्र राखिदिनुहोस् पिता। प्रभु, आउने दिनहरूमा हाम्रो जीवन चाहिँ फरक भएर गएको होस्। तपाईँलाई चाहना गर्ने हृदय हामीभित्र तपाईँले जगाइदिनुहोस्। प्रभुजी, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। धन्यवाद यस मण्डलीको लागि अनि यो भवन तपाईँले दिनुभएको लागि धन्यवाद। आराधनाको यो घर तपाईँको मानिसहरूले भरिरहन सकोस्। आउने पुस्ताहरू यस भवनमा तपाईँको उपस्थितिमा तयार हुन सकौँ। प्रभु, हामी यो प्रार्थना गर्छौँ। आउने पुस्ताहरू, यी नानीलाई तपाईँले आशिष दिनुहोस् पिता। आमा बुवालाई तपाईँले आशिष दिनुहोस् पिता। र प्रभु, हाम्रो यो संसारको काम धन्दाहरू रहि नै रहन्छ, तर तपाईँको आराधनाको दिनहरूको निम्ति हामी सधैँ चाहना गर्ने हृदय हामीलाई दिनुहोस्। कहिले त्यो दिन आउँछ भनेर हामी सोचिरहने हामीभित्र त्यो गहिरो तृष्णा दिनुहोस्। प्रभु, हामी यही प्रार्थना गर्छौँ येशू प्रभुको पवित्र अनि उच्च नाउँमा। हामी सबैले एकसाथ भन्नेछौँ, आमेन, आमेन, आमेन।
व्यवस्था 8:3 पदले बताउँदछ, मानिस रोटीले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। यस्तै वचनहरू सुन्नका लागि येशुको बचन मलाई मनपर्छ युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।